जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाली समाज आज एउटा खतरनाक मोडमा उभिएको छ। फरक मत राख्नु लोकतन्त्रको आधार स्तम्भ हो, तर यहाँ त्यही मत राख्ने साहस गर्नु व्यक्तिगत विनाशको निम्तो बन्दै गएको छ। सामाजिक सञ्जाल केवल माध्यम हो, असली रोग त हाम्रो सोच समाजमा जरा गाडेर बसेको छ, जुन रोगको नाम हो असहिष्णुता। असहमतिलाई बहसले होइन, सङ्गठित आक्रमणले जवाफ दिने यो प्रवृत्ति अब डिजिटल पर्खालभित्र मात्र सीमित छैन। सामाजिक बहिष्कार, मानसिक दबाव र चरित्र हत्या, यी हतियारहरू आज खुलेआम प्रयोग हुँदैछन्। कसैको समर्थन वा विरोध गरेकै भरमा एउटा गिरोहले व्यक्तिमाथि जुन स्तरको मानसिक एसिड प्रहार गर्छ, त्यसले हाम्रो सामाजिक सभ्यताको धज्जी उडाइरहेको छ। यो केवल आलोचना होइन, एउटा सङ्गठित मानसिक आतङ्कवाद हो। विशेष गरी महिलाको सन्दर्भमा त यो झन भयानक छ। जब एउटी महिलाले आफ्नो अस्तित्व र विचार प्रष्टसँग राख्छिन्, तब उनको तर्कलाई काट्ने सामर्थ्य नभएको कायर भिड सिधै उनको लुगा, उनको चरित्र र उनको निजी जीवनमाथि अश्लील हमला गर्न आइपुग्छ। विचारको लडाइँलाई बिर्सिएर व्यक्तिको हुर्मत लिनु नै अहिलेको आधुनिक समाजको सबैभन्दा ठुलो रोग बनेको छ। यही यथार्थको जिउँदो उदाहरणका रूपमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ चर्चित कलाकार ज्योती मगर, जसले कुनै राजनीतिक पात्रको पक्ष लिएकै कारण निरन्तर साइबर आक्रमण, व्यक्तिगत आरोप र चरित्र हत्या सहनु पर्यो। यति मात्र होइन, उहाँका सांस्कृतिक कार्यक्रम समेत बहिष्कार गरिए, कला नै अपराध जस्तो व्यवहार गरियो। आउनुहोस्, सुरु गरौँ ज्योति मगरसँग जनता जान्न चाहन्छन्। ज्योति मगरजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले राजनीति गर्दै हुनुहुन्छ होइन, कलाकारिता छोडेर?
ए थपलिया पनि धमला टाइपको हो क्या हो
नेकपा एमालेमा सक्रिय हुनुहुन्छ तपाईँ
हजुर भन्ने प्रमाण छ तपाईँसँग?
तपाईँले एमालेको पक्षमा खुलेर भोट माग्नु भएको होइन, झापा 5 जानुभएको होइन, नेकपा एमालेको महाधिवेशन जानुभएको होइन।
त्यो राजनीति गरे त होइन होला नि त, गल्ती भयो, जानु मिल्दैन थियो।
ज्योति मगरजी, मैले जान मिल्छ मिल्दैन भनिरहेको छैन तपाईँलाई।
राजनीति गर्नु यस्तो हुन्छ, राजनीति गर्नु र समर्थन गर्नु फरक कुरा हो। समर्थन हो मेरो।
तपाईँको राजनीतिमा राग हो कि तिउन चाख्ने बहाना हो?
राजनीतिमा मेरो चाहिँ चुनाव आउँदाखेरि चाहिँ आफूले मन परेको उम्मेदवार र आफूलाई मनपर्ने पार्टीलाई सपोर्ट गर्नुपर्छ भन्ने मात्रै हो, अरू केही पनि होइन। राजनीति कलाकारले राजनीति गर्नु हुँदैन भन्ने सायदै सिङ्गो नेपालमा म एकजना होला। कलाकार मात्रै होइन, कुनै पनि व्यक्तिले जो जुन क्षेत्रमा दक्ष छ उसले त्यही मात्रै काम गर्नुपर्छ, नत्र भने राजनीति गर्नु चाहिँ चान्चुने कुरा होइन। जो कोही आउनु हुँदैन भन्ने मान्छे म हो। तपाईँ मैला पेल्नुहुन्छ नि, तपाईँ राजनीतिमा सक्रिय भनेर, त्यो मेरो समर्थन हो चुनावमा।
ज्योतिजी, तपाईँलाई कस्तो गलत समयमा नेकपा एमालेलाई समर्थन गरेछु, नेकपा एमालेको पक्षमा भोट मागेछु भन्ने लाग्छ कि लाग्दैन?
समय गलत सही भन्ने हुँदैन होइन, एउटा छाल आउँछ। हामीले हिजोदेखि हेर्दै आइरहेछौँ। हिजो हामीले जनआन्दोलन पनि यही आँखाले हेरे हो होइन, त्योभन्दा अगाडिको जनयुद्ध पनि यही आँखाले हेरे हो, र अहिलेको हुन्छ नि जेनजी आन्दोलन पनि यही आँखाले हेरिरहेको हो। देशमा राजनीतिक उथलपुथलहरू भइरहन्छन्, त्यसलाई चाहिँ सही समय गलत समय भनेर समयको फाइदा उठाउने काम चाहिँ अवसरवादीहरूले गर्छन् होइन। यो समयमा मैले गर्नुपर्छ, यो समय मेरो फेभरमा जान्छ, यो समयमा चाहिँ मैले धमिलो पानीमा माछा मार्न सक्छु भन्ने मान्छेहरू चाहिँ अवसरवादीहरू हुन्, ती गलत मान्छेहरू हुन्।
तर मेरो लागि चाहिँ एउटा आस्था, कसैप्रतिको विश्वास भन्ने कुरा चाहिँ अटुट छ, त्यो हिजोदेखि आज पनि र भोलि पनि रहन्छ, भोलि पनि रहन्छ।
यहाँ के भनिरहेका छन् भने नेकपा एमालेलाई दशा लागेको बेलामा, नेकपा एमाले कमजोर भएको बेलामा ज्योति मगर एमालेलाई समर्थन गर्न पुग्नुभयो।
हजुर, कमजोर हुँदा नि सब तपाईँले तपाईँको आमाको उपचार त बिरामी भएकै बेलामा गर्नुहुन्छ नि त, होइन? हो, त्यस्तै नै हो।
ज्योति मगर एन्टी करेन्ट हो। ज्योति मगरलाई तालीभन्दा गाली मनपर्छ, होइन, समर्थनभन्दा विरोध मनपर्छ, होइन, प्रशंसाभन्दा आलोचना मनपर्छ।
एन्टी करेन्ट चाहिँ भन्न मिल्दैन। ओ my God, त्यो चाहिँ एउटा चाहिँ ह्युमन नेचरमा चाहिँ त्यो पर्दैन। हेर्नुहोस् होइन, स्वाभाविक रूपले आफ्नो आलोचना कसैले पनि मन पराउँदैन। तर हामी जस्तो ठुलो, म एकजना चाहिँ त्यस्तो मान्छे हो जसको दिल एकदमै ठुलो छ, म आलोचनालाई पनि सजिलै लिइदिन सक्छु। त्यतिको आफूलाई मेकिङ गरेको छ कि मैले त्यतिको स्ट्रङ बनाएको छ। मलाई मनपर्ने भएर होइन, तपाईँलाई आफ्नो बारेमा गलत सुन्दा, आफ्नो बारेमा गलत गाली गलौज सुन्न, आलोचना सुन्न तपाईँलाई पनि मन पर्दैन नि, डेफिनेटली मलाई पनि मन पर्दैन। तर यसको मतलब यो होइन कि ज्योति मगर जता हावा चल्छ त्यता ढल्किने मान्छे होइन। ज्योति मगरको आफ्नै अस्तित्व छ, ज्योति मगरको आफ्नै आस्था छ, ज्योति मगरको आफ्नै विचार छ र ज्योति मगरले कहिले पनि आफ्नो रफ्तार चाहिँ छोड्दैन, जस्तो सुकै परिस्थिति आओस्, किनभने त्यो एउटा मेरो जिन्दगी जिउने तरिका हो मेरो।
तपाईँलाई सामाजिक सञ्जालमा कति धेरै अट्याक भइरहेछ हेर्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर, अट्याक भइरहेको थाहा हुन्छ, नर्मली पढ्नै पर्दैन, तर म समय बर्बाद गर्नै चाहन्न त्यो कुराहरू हेरेर पढेर त्यो मान्छेहरूलाई हुन्छ नि। र सबभन्दा ठुलो स्ट्रेन्थ भनेको ती सामाजिक सञ्जालमा गाली गलौज गर्ने ती अराजकहरूलाई इग्नोर गर्नु नै मेरो क्यापेसिटी हो जस्तो लाग्छ मलाई।
कोही व्यक्तिले अमुक व्यक्तिलाई समर्थन गरेकै भरमा त्यसरी आलोचना हुन्छ, होइन, अट्याक हुन्छ भने त यो सानो कुरा त होइन।
हेर्दिनँ म। हजुर हजुर हजुर, डेफिनेटली सानो कुरा होइन।
जस्तो कलाकारहरूले चाहिँ यो नियति नै भनौँ या के भनौँ, विगतदेखि नै, विगतमा कोमल ओलीले पनि भोग्नु पर्यो, होइन, बिचमा प्रकाश सपुतले गाली खानु पर्यो, पछिल्लो समय त उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय हुनुहुन्थ्यो, होइन, अहिले तपाईँले गाली खाइरहनु भएको छ।
हजुर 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 हजुर। तर म चाहिँ यो गाली ग्लोज गर्ने ती खराब मानसिकताको मान्छेहरूबाट चाहिँ आफूलाई माथि नै राख्छु। I love myself.
KP Sharma ओलीसँग राम्रो सम्बन्ध छ होइन ज्योति मगरको?
केपी ओलीसँग राम्रो सम्बन्ध मतलब तपाईँको जस्तो सम्बन्ध छ मेरो पनि त्यस्तै सम्बन्ध हो। हेर्नुहोस् होइन, उहाँसँग, उहाँ मेरो काकापट्टिको होइन, आमापट्टिको होइन, मामापट्टिको होइन, उहाँको विचार मनपर्ने भएको कारणले गर्दाखेरि समर्थन गर्ने हो। सो त्यो बाहेक उहाँसँग उहाँको घर परिवारमा कतिजना छ, उहाँको पार्टीमा कतिजना सदस्यहरू छन्, उहाँको पार्टीमा को को छन् भन्ने चिजहरू यो विस्तृत रूपमा मलाई थाहा पनि छैन। मलाई बस एकजना मान्छे उहाँ थाहा छ, त्यति नै हो। त्यस्तो त्यसलाई नजिकको सम्बन्ध भन्न मिल्छ कि के भन्न मिल्छ?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँ केपी बा भन्नुहुन्छ नि त,
चिन्न त म तपाईँलाई पनि राम्रो। हजुर हजुर, सबैले भन्छ, श्रद्धा छ, डेफिनेटली छ।
तपाईँले श्रद्धा सम्मान गर्नुहुन्छ, उहाँप्रति विशेष झुकाव छ।
तपाईँप्रति पनि झुकाव छ, सम्मान छ मेरो। एभ्री इन्डिभिजुअल पर्सनमा आफ्नै खालको क्यापेसिटी हुन्छ, आफ्नो खालको क्वालिटी हुन्छ, त्यो चिजलाई म सम्मान गर्छु। र कसैलाई सम्मान दिनको लागि चाहिँ मैले लाज मान्नुपर्ने, डराउनु पर्ने कारणै छैन। मैले कसैलाई नराम्रो गर्नको लागि, हेट गर्नको लागि, कोही मान्छेहरूलाई मैले नराम्रो गर्नको लागि पो म लजाउनु पर्ने होइन र? कोही मान्छेलाई सम्मान दिनको लागि, कोही मान्छेलाई समर्थन गर्नको लागि, कसैप्रति पोजिटिभ हुनको लागि त मैले डराउनु पर्दा पर्दैन होला नि।
तपाईँ सत्ता र शक्तिको पछि लाग्नु भएको थिएन, बलेको आगो ताप्न खोज्नु भएको थिएन, त्यही भएर नै तपाईँ अहिले पनि नेकपा एमालेलाई नै समर्थन गर्दै हुनुहुन्छ होइन?
कहिले पनि, कहिले पनि, कहिले पनि। नेकपा एमाले भन्दा पनि खासमा एउटा राष्ट्रवादको हिसाबले केपी ओलीले विषम परिस्थितिमा जुन जुन खालको एउटा देशको, त्यो भोलि इतिहासले पनि भन्छ होइन, देशको पक्षमा कस्तो कस्तो निर्णयहरू गर्नुभएको थियो। नाकाबन्दीको कुरा गरौँ, संविधान जारी भइसकेपछि जसरी इन्डियाले थ्रेट दिइरहेको थियो, नाकाबन्दी गरिरहेको थियो, त्यो बेलामा पनि नझुकेको मान्छे। लिपुलेख हामीले जहिले पनि नाला पानी हाम्रो काला पानी हाम्रो गीत मात्र गाएर हुँदैन होइन, गीत मात्रै गाएर हुँदैन, तर त्यो गीतलाई एक्सनमा साँच्चीकै हामीले चाहिँ त्यसको लागि उभिएका छौँ कि छैनौँ त भन्ने कुराहरू हो नि त। लिम्पियाधुरा, लिपुलेख एउटा चुच्चे नक्सा बनाउने र त्यसलाई चाहिँ एउटा विश्वकोशमा चाहिँ यो दर्ता हुनुपर्छ भनेर आवाज निकाल्ने मान्छे त उहाँ हो नि त। सो म देशलाई माया गर्ने मान्छे हो र देशको हितमा उहाँले गरेको निर्णयहरूप्रतिको सम्मान हो, त्यो बाहेक मलाई अरू कुरा थाहा छैन।
तपाईँलाई चाहिँ नेपालमा केपी शर्मा ओली जति राष्ट्रवादी नेता अरू कोही पनि लाग्दैन होइन?
डेफिनेटली अहिलेसम्म यस्तो हुन्छ कि जस्तै राष्ट्रवादको कुरा गर्दाखेरि पनि प्रत्येक नेपालीलाई नेपालको माया लाग्छ, तपाईँलाई लाग्छ, मलाई लाग्छ, अहिले सरकारमा हुनुहुन्छ उहाँहरूलाई पनि लाग्छ, डेफिनेटली आफ्नो देशको माया सबैलाई लाग्छ। तर माया लाग्यो भन्दैमा केही पनि गर्न नसक्नु भन्दा केही गरेको मान्छेहरूलाई चाहिँ सम्मान दिनु राम्रो कुरा होला नि त, होइन? गर्ने मान्छेहरूको त हेरौँला फेरि, त्यो देश के अरे राष्ट्रको पक्षमा, स्वाधीनताको पक्षमा कस्ता कस्ता निर्णयहरू हुन्छन्, के के काम गर्नुहुन्छ, त्यो चिज हेर्न बाँकी हुन्छ। प्रत्येक नेपालीलाई नेपालको माया लाग्छ, तर नेपालको बारेमा चाहिँ शिर नझुकाएर एउटा हुन्छ नि एकदमै सगरमाथा जस्तै अटल भएर त्यो निर्णय गर्न सक्ने, त्यसरी जोरी खेल्न सक्ने मान्छे चाहिँ मैले केपी ओली नै देखा हो।
उहाँलाई सरकारले अथवा प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ, शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ उहाँ।
हजुर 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 गएको छैन मैले अलि नभ्याएर, सो सरी, जान मन छ होइन, एउटा मानवता सबैभन्दा माथि आउँछ नि त होइन।
त्यस्तो अवस्थामा पनि भेट्न जानुभयो? भेट्न जाने मनस्थिति चाहिँ बनाइरहनु भएको छ।
केपी ओली मात्रै होइन, नेपालको कुनै पनि मान्छे जसको मलाई विचार पनि मन पर्दैन त्यो मान्छे पनि हस्पिटलमा रहन्छ भने म भेट्न जानुपर्छ, त्यो मेरो मानवताको कुरा हो। त्यसमा चाहिँ मेरो राजनीतिक स्वार्थ होइन, त्यसमा मेरो अरू कुनै पनि स्वार्थ छैन। सायदै राजनीतिक हिसाबले चाहिँ स्वार्थ नबोक्ने मान्छे त छर्लङ्गै छ नि, म मात्रै नै होला I think, न त सबै मान्छेले धमिलो पानीमा कसरी माछा मारिरहेछन् हेरिरहेछौँ हामीले होइन। जतातिर बलियो छ त्यतै ढल्केर मान्छेहरूले कसरी दादागिरी देखाइरहेका छन् त्यो त तपाईँ हाम्रो आँखाले देख्न सकिन्छ नि त।
केपी शर्मा ओलीलाई बालेन नेतृत्वको सरकारले ज्यान मुद्दा सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेछ नि।
हजुर हजुर
भदौ 23 गतेको घटनामा उहाँ संलग्न हुनुहुन्छ भनेर उहाँलाई पक्राउ गर्यो नि सरकारले, के भन्नुहुन्छ तपाईँ?
गर्नु। जसको हातमा डाडो पन्यो छ उसले चाहिँ एउटा शक्ति प्रदर्शन गर्नु छुट्टै कुरा हो होइन। यो कुरालाई यो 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 यी कुराहरू भनेर चाहिँ कानुनी पाटाहरू हुन्। त्यतापट्टिको म अनभिज्ञ मान्छे हेर्नुहोस् होइन, त्यतापट्टि चाहिँ मैले यो हुन हुन्थ्यो, यो हुन हुँदैन थियो, त्यो कुराहरू म केही पनि भन्न सक्दिनँ र यो भन्नु उचित पनि हुँदैन मैले। र अर्को कुरा चाहिँ केपी ओली 14 वर्ष जेल जीवन बिताएर आएका मान्छे हुन् र केपी ओलीलाई सायदै मेरो छोराछोरीको लागि सम्पत्ति कमाइदिनुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, मेरो छोरा यो गरिदिनु पर्ने छ, यसको लागि पनि मलाई अझै पावर चाहिन्छ भन्ने त्यो स्वार्थ उहाँमा छ जस्तो लाग्दैन मलाई। सो उहाँ पनि ढुक्कै नै हुनुहुन्छ होला जस्तो लाग्छ।
सत्ताको दुरुपयोग भएर केपी शर्मा ओलीलाई पक्राउ गरिएको हो, तपाईँ त्यसो चाहिँ भन्न सक्नुहुन्छ?
कोही न कोही पावरमा बस्दाखेरि केही न केही यस्ता निर्णयहरू त फेरि मैले फेरि अहिलेको विषयलाई मात्र उठाउँदाखेरि चाहिँ फेरि न्यायोचित हुँदैन, हेर्नुहोस्, फेयर हुँदैन। हामी जहिले पनि फेयर भएर बोल्नुपर्छ होइन। सायद के थाहा हिजोको दिनमा अरू मान्छेहरू पावरमा हुँदाखेरि पनि आफ्नो केही न केही हुन्छ नि, त्यसलाई दुरुपयोग नै नभनौँ तर केही न केही त्यो फेभर हुन्छ नि, आफ्नो फेभरमा थोरै प्रतिशोधपूर्ण चाहिँ देखिन्छ। किनभने हामीले हेर्ने फिल्महरूमा पनि आन्दोलनको भाषाहरू फरक तरिकाले हेर्छौँ कि हामीले होइन। जति पनि मुभीहरू आउँदाखेरि पनि हुलदङ्गा हुँदाखेरि कस्तो बेलामा प्रहरीहरूले फायर खोल्छ, कस्तो किसिमको मुद्दालाई चाहिँ कुन चाहिँ नजिरलाई टेकेर लाइन्छ, ती धेरै चिजहरू छन् होला होइन। अब त्यो म कानुनको विद्यार्थी परेन म, सो त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ ठ्याक्कै यही हो भनेर मैले तपाईँको टेलिभिजनबाट भन्न सक्दिनँ, किनभने हजुरलाई हजुर
अहिले राजनीतिमा चलिरहेको भाषा जस्तो प्रतिशोध भएको जस्तो चाहिँ लाग्छ तपाईँलाई केपी शर्मा ओलीमाथि?
केपी शर्मा कतिजना पक्राउ पर्नुभयो?
केपी शर्मा ओली पक्राउ पर्नुभयो, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो, त्यसपछि अहिले त 10 जना अन्य व्यक्तिहरू व्यवसायीदेखि पूर्व मन्त्रीहरू विभिन्न मुद्दाहरूमा पक्राउ परेका छन्।
पक्राउ, हजुर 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 हजुर
तर भदौ 23 को ज्यान मुद्दा सम्बन्धी घटनामा चाहिँ अनुसन्धान गर्नको लागि दुईजना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ।
हजुर हजुर। अब यस्तो छ, आन्दोलनमा शहीद हुने शहीदहरूप्रति एकदम हार्दिक संवेदना छ। हेर्नुहोस्, अब यस्तो हुन्छ, मैले जति नै ठुलो कुरा गरे पनि त्यो एउटा बिग बिग लस हो होइन। तर आन्दोलनमा अहिलेसम्म नेपालको हिस्ट्रीमा ज्यान गुमाएको त जेनजी आन्दोलनमा मात्रै होइन होला नि त होइन। तपाईँको जनयुद्धमा पनि 17,000 मान्छेहरू मरेका हुन्। 62-63को जनआन्दोलनमा कति मरेको थिए होइन?
19 जना मरिएका थिए एकै दिन।
सो उहाँहरूको पनि त ज्यान हो नि त। सो ज्यानको किमत त सबैको एउटै हुन्छ, लाग्नुपर्ने नियम त सबै एउटै हुनुपर्ने हो। अब गृहमन्त्री को हुनुहुन्थ्यो?
कमल थापा हुनुहुन्थ्यो।
कमल थापा हुनुहुन्थ्यो होइन। सो यसलाई हामीले आन्दोलनको हिस्ट्री हेरौँ होइन, शहीद त ती आन्दोलनमा भएकाहरू पनि शहीदहरू नै हुन् होइन। शहीद अस्ति जेनजी आन्दोलनमा हुनुभएकोहरू पनि शहीदहरू नै हो। शहीद ती जनयुद्धको बेलामा 17,000 मान्छेहरू पनि शहीद नै हुन् होइन त हजुर। हो, योमा चाहिँ हामीले त्यो कुराहरू गणतन्त्र आइसकेपछि गणतन्त्रको पावरमा उहाँहरूले कृष्णप्रसाद सिटौलाहरू, त्यति बेलाको राजा ज्ञानेन्द्र लगायत होइन, गिरिजाप्रसाद कोइरालाहरू, उहाँहरूमाथि मुद्दा चल्यो, चलेन नि त हो होइन। सो यसलाई चाहिँ के भन्छ हजुर
अझ 62-63को आन्दोलन हुँदाखेरि त तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नै हातमा सत्ता लिनुभएको थियो, उहाँ नै कार्यकारी हुनुहुन्थ्यो।
हजुर तत्काल एक्ज्याक्टली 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 हजुर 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 हजुर।
त्यसपछि तत्कालीन सरकारको गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो।
सो त्यसलाई चाहिँ हामीले अब कसरी कम्पेयर गर्ने ल भन्नुहोस् होइन। हो, यो कुराहरूलाई मिलाएर हेर्दाखेरि चाहिँ त्यो आन्दोलन यो आन्दोलन आखिर सत्ता नै ढाल्नको लागि भएको आन्दोलन हो। हेर्नुहोस्, त्यति बेला चाहिँ राजा एउटा बाँकी अन्य भएको हो अरू दलहरू होइन। अहिले केपी ओली एउटा अन्य भएर भएको हो हेर्नुहोस् होइन। मैले बुझेको, मेरो बुझाइ चाहिँ, र यो सत्य पनि हो। र त्यो कुराहरूलाई चाहिँ अब त्यति बेला किन भएन अहिले किन भयो भन्ने कुरातिर नलागौँ, तर यो कुरालाई सरसर्ती हेर्दाखेरि चाहिँ प्रतिशोधपूर्ण नै हो भन्ने पनि देखिन्छ। अब त्यो कुराहरू न्यायालयले गर्ला, कानुनले गर्ला होइन, कानुन पनि।
तपाईँले निर्वाचन अगाडि केटाकेटी भाइहरू भनेका व्यक्तिहरू अहिले प्रधानमन्त्री, गृहमन्त्री अनि मन्त्रीहरू हुनुहुन्छ नि,
हजुर हजुर हजुर, शुभकामना शुभकामना।
तपाईँलाई दुःख लाग्दैन अहिले?
यस्तो छ, तपाईँलाई
पशु त लाग्दैन? बेकारमा बोलेछु मैले ला भने जस्तो लाग्दैन?
म तपाईँलाई म एउटै कुरा भन्छु ल। उहाँहरू सत्तामा आउनुभयो, उहाँ धेरै खुसी, उहाँहरू र उहाँको समर्थकहरू धेरै खुसी हुनुहुन्छ होला। मैले समर्थन गरेको सरकार ढल्यो, तर म दुखी छैन। सरल भाषामा भन्नुपर्दाखेरि उहाँको खुसीको सीमा नरहला आफ्नो ठाउँमा छ, तर म दुखी छैन, किनभने राजनीतिक उतार चढावहरू हेर्दै नै आइरहेको हो, अझै हेर्न सकिन्छ। योभन्दा पछि आउने आन्दोलनहरू पनि हेरिएला होइन। सो मेरो चाहिँ नजर एकदम क्लियर छ मेरो चाहिँ।
बालेन्द्र शाह र सुदन गुरुङले जसरी अहिले एक्सन लिइरहनु भएको छ नि, त्यो एक्सनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। हाम्रो आमाले भन्नुहुन्छ कि जसको बुद्धिले जति भ्याउँछ त्यति गर्ने हो भन्नुहुन्छ कि होइन।
उहाँहरूको बुद्धि पुगेन भन्न खोज्नु भयो?
त्यो पनि उहाँहरूको बुद्धिले जे भ्याउँछ त्यही गरिराख्नु भएको छ होइन। त्यति मैले भने नि, उहाँको हातमा सत्ता छ, सत्ता छ, डाँडो पन्यो छ।
अलि सिधा भन्नुहोस् न, ज्योति मगर त बोल्ड कलाकार हो नि त।
हजुर हजुर हजुर। अब अहिले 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 पछिल्लो समयमा उहाँहरूको काम हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ के लागेको थियो भनेपछि सायदै अब विकासको लागि नयाँ नीतिहरू आउलान्, नयाँ खालका नीति निर्माणहरू होलान्, अथवा हाम्रो जस्तै अहिले चिनले र इन्डियाले व्यापार गर्दैछ, त्यही के अरे लिपुलेख लिम्पियाधुराबाट गर्दैछ होइन, त्यसको बारेमा पनि केही बोल्लान्, एउटा देशको पक्षमा केही गर्लान् भन्ने एउटा एक्सपेक्टेसन्स, अलिक मेरो एक्सपेक्टेसन्स हाई छ। तर उहाँहरूले चाहिँ भटाभट मान्छे कोचिराख्नु भएको छ, कोचिने कोच।
उहाँहरूले चाहिँ देश विकास गर्नको लागि, कायापलट गर्नको लागि सबैभन्दा आधारभूत तत्त्व भनेको सुशासन हो।
हजुर हजुर
सुशासन कायम गर्नको लागि जेरो टलरेन्स अपनाउने भनेर अहिले जोसुकै भए पनि नछोड्ने भनेर लागिरहनु भएको छ नि त।
हजुर।
स्वागत योग्य छ होइन उहाँहरूको निर्णय, उहाँहरूको काम?
तपाईँलाई के लाग्छ? त्यो त आफ्नो आफ्नो दृष्टिकोण हो। तपाईँलाई स्वागत योग्य लाग्न सक्छ, मलाई नलाग्न सक्छ, नलाग्न पायो।
जनताले के भनिरहेका छन् भन्ने कुरा हो नि त।
जनताहरू त सोझो छन्, हेर्नुहोस्, नेपाली जनता जतिको सोझो मान्छे त मैले संसारमा कोही पनि देखाएको छैन। जनताहरू सोझो छन्, सोझो मान्छेलाई के भन्ने?
उहाँहरूलाई त काम गर्नको लागि म्यान्डेट दिएको हो नि त अहिले, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार नियन्त्रण गर्नको लागि होइन, जनतालाई डेलिभरी दिनको लागि त्यही पथमा छौँ हामी भनिरहेछन् नि। अझ गृहमन्त्री सुदन गुरुङले त होइन सरकारभन्दा ठुलो चाहिँ नागरिक हो भन्नुभएको छ, त्यही अनुसार हामी गरिरहेछौँ काम भन्नुभएको छ।
अब ठिक छ त, झन् उहाँहरूले गर्नुभयो भने त झन् राम्रो कुरा हो, wish you all the best होइन। अब यो कुराहरू चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँले इक्जाममा चाहिँ तपाईँले एउटा हुन्छ नि क्वेसनको एन्सर एक लाइनमा पनि कम्प्लिट गर्न सक्नुहुन्छ, एउटा क्वेसनको एन्सरमा तपाईँले कापीको पान्ना पनि भराउन सक्नुहुन्छ, तर त्यो लजिकल छ कि छैन होइन, त्यो कतिको हुन्छ नि, त्यसले कतिको त्यो अब न्यायपूर्ण छ भन्ने कुरा म्याटर गर्छ। सो जति नै त्यो हुन्छ, हामीले फिल्म एउटा देश चलाउने राजनीति गर्ने कुराहरू चाहिँ फिल्ममा जस्तो हुन्छ नि, म्याय कमी ड्याङ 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 टाइपले त चल्दैन हेर्नुहोस्, डेफिनेटली होइन। त्यहाँ धेरै धेरै सूक्ष्म चिजहरू अध्ययन गर्नुपर्ने हुन्छ।
अहिले त उहाँहरूले त हिन्दी चलचित्र नायकको अनिल कपुरलाई पनि फ्लप गराउने गरी काम गर्दै हुनुहुन्छ, त्यो पनि परिणाम मार्फत रफ्तारमा।
हजुर, जस्तै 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 मान्छेहरू समात्ने र गिरफ्तार गर्ने बाहेकको काम भनिदिनुहोस् न मलाई एउटा।
जेनजी आन्दोलनको जगमा हैन निर्वाचन भयो, सरकार बन्यो, त्यसपछि सबैभन्दा पहिला त सुशासन कायम गर्नु पर्यो।
न त्यो बुझेँ मैले, ल न नागरिकको लागि, नागरिकको लागि जस्तै म एउटा इक्जाम्पल भन्छु, 2023मा कि 24मा जस्तो लाग्छ, हाम्रो तत्काल अहिलेको प्रधानमन्त्री बालेन शाहज्यूले चाहिँ इन्डियामा महँगी भयो भन्दैमा, पेट्रोल महँगी भन्दा नेपालमा मगाउनु पर्छ, जनता छैनन् यहाँ टाइपको स्ट्याटस आएको थियो, त्यो हामी सबैलाई याद छ होइन। अहिले कति महँगी भयो हेर्नुहोस् संसारमा, सुन्नु न मलाई।
अहिले मध्यपूर्वमा तनाव छ, त्यसैको बाछिटा चाहिँ नेपालमा पर्यो भनिरहेछन् क्या।
अनि योभन्दा अगाडिको महँगीहरू पनि त संसारै त महँगीमा गइरहेछ नि त होइन र? आफूले भ्रष्टाचार गर्नको लागि महँगीको त होइन होला नि त, संसारै महँगीमा गइरहेको छ। तपाईँले अहिले डलरको रेटहरू हेर्नुहोस्, सुनको भाउहरू हेर्नुहोस् होइन, संसारै महँगीमा गइरहेको छ। नेपालमा यस्तो छ, सरकारमा बस्दाखेरि सायदै केही व्यक्तिहरूले नीतिगत भ्रष्टाचार गरे होलान्, गरेको पनि छन् होला, त्यो देखेलान्, आफ्नो ठाउँमा छ। तर कहिले पनि मलाई लाग्दैन नेपाल सरकारले चाहिँ नेपाली जनताको अहितमा काम गर्छ, कुनै पनि युगमा आएको सरकारले होइन। यो विषयमा चाहिँ म न हिजो राणा कालमा, न शाही कालमा, न हिजो पञ्चायतमा, न हिजो बहुदलमा, न गणतन्त्रमा, न आजको त के तन्त्र भन्छ यसलाई होइन, एनिवे होइन, न आज कहिले पनि सरकारले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ महँगी बढाउँ, नागरिकलाई दुःख दिउँ भन्ने चाहिँ नियत चाहिँ हुँदैन, नियत हुँदैन।
गणतन्त्र हो त्यो कुरा त अहिले बालेन नेतृत्वको सरकारले पनि चाहेको छैन नि त होइन।
नचाहेर कसरी महँगी भयो त? तपाईँहरू एमाले काङ्ग्रेसहरू सरकारमा हुँदाखेरि 2 रुपियाँ 3 रुपियाँ महँगी हुँदाखेरि हिजो हामीले रामकुमारी झाँक्रीहरू, गगन थापाहरू पनि देखाए होइन र, हामीले आन्दोलनमा देखाए हो नि महँगी बढ्यो भनेर 2 रुपियाँ 3 रुपियाँ बढ्दाखेरि देखाए हो नि। त्यो 2 रुपियाँ त्यति बेलाको अहिलेको 40देखि 45को हाराहारीमा यो चिजहरू हामीले चाहिँ परिस्थितिलाई बुझ्न नसक्ने भयौँ क्या हामी नेपालीले। समस्या चाहिँ त्यो हो। त्यहाँ बसेर जस्तो म भन्छु प्रधान डेफिनेटली नगरेको त हुँदैन, डेफिनेटली केही पनि भएन।
भनेपछि हिजोको सरकारले काम गरिरहेको थियो, राम्रै गरिरहेको थियो भन्ने तपाईँको जिकिर। हिजो केही पनि भएन भन्ने कुरा चाहिँ सरासर गलत थियो।
यस्तो पनि छ, मैले भने नि केही व्यक्तिहरूबाट त्रुटि भएको हुनसक्छ, केही मान्छेहरूले, स्वार्थी मान्छेहरूले त्यो सिस्टमलाई चाहिँ हुन्छ नि नीतिगत रूपमा चाहिँ आफ्नो फेभरमा गरेको हुनसक्छ होइन। तर यो होइन कि हिजोको सरकारले कामै गरेको छैन होइन, हिजोको सरकार नालायक थियो भन्ने चाहिँ होइन होइन। परिस्थितिहरू हिजो तपाईँले 2072 सालमा पनि पानी पर्दा छाता ओढ्नु भएको थियो, अहिले 2083 सालमा पनि पानी पर्दा छातै ओढ्नुहुन्छ कि, बुझ्नु भएन? त्यसलाई चाहिँ परिस्थिति भन्छ।
ज्योतिजी, तपाईँलाई बालेन्द्र शाहप्रति चाहिँ किन यति धेरै विकर्षण हुन्छ?
हजुर, मलाई बालेन्द्र शाहप्रति विकर्षण हुँदैन। मैले के कुरा भने के हिसाबले, आचरणको हिसाबले चाहिँ होइन होइन, ऊ आचरणको हिसाबले चाहिँ म अग्री गर्दिनँ हेर्नुहोस् होइन।
उहाँको नेतृत्वमा सरकार बनेको त धेरै दिन भएको छैन।
किनभने अब
आचरणको हिसाबले चाहिँ तपाईँलाई नयाँ दल नयाँ नेताभन्दा पुराना दल र पुरानै नेताहरू मनपर्छ होइन?
काहीँ न काहीँ एउटा काहीँ न काहीँ एउटा राजनीतिक संस्कार, काहीँ न काहीँ एउटा अनुशासन जस्तै हुन्छ नि, सानसानो कुराहरू चाहिँ के को कुराहरू चाहिँ समाजमा गर्न मिल्छ, के कुराहरू गर्न मिल्दैन होइन, के कुराहरूलाई प्रायोरिटी दिने, के कुराहरूलाई नदिने, एउटा राजनीतिक संस्कार चाहिँ पुरानो दलहरूमा डेफिनेटली छ।
उहाँहरूमै राजनीतिक संस्कार देखिन्छ, त्यो केपी शर्मा ओलीमा देखिन्छ सबैभन्दा बढी।
सबैभन्दा बढी र कमको त कुरा नगरौँ होइन। मैले त्यति बेला पनि अब हामीले अब यस्तो छ, भेट्दाखेरि पनि नेताहरू भेट्ने प्रोग्राम सोग्राम भेट्दाखेरि हो होइन, रेस्टुरेन्टमा बसेर रक्सी खाइदिनुहुन्न, त्यो पनि संस्कार हो कि होइन,
तपाईँलाई बालेन शाहसँग चाहिँ विश्वास र आश छ कि छैन केही गर्नु होला भन्ने यो सरकारप्रति?
त्यो पनि संस्कार हो होइन। मलाई हेरौँ,
उहाँहरू त 182 सिट ल्याएर आउनु भएको छ,
विश्वास छैन मलाई, नै मलाई विश्वास छैन, तर हेरौँ राम्रो भयो, राम्रो हुँदाको दिन होइन, मलाई विश्वास छैन, हेरौँ राम्रो हुँदाको दिन चाहिँ यो चिज चाहिँ यो सरकारले राम्रो गर्यो भनेर सबैभन्दा पहिला चाहिँ म भन्नेछु, म एप्रिसिएट गर्नेछु, म सलाम गर्नेछु।
झन्डै 2/3 मत ल्याउनु भएको छ, सरकार बनाउनु भएको छ। त्यसो भए बालेन नेतृत्वको सरकारले राम्रो काम गर्यो भने ज्योति मगर मुक्त कण्ठले प्रशंसा गर्न तयार हुनुहुन्छ।
गर्दाखेरि डेफिनेटली राम्रो काम गर्ने मान्छेलाई देशको हितमा एक्ज्याक्टली त्यही नै हो, गुण र दोषकै आधारमा छुट्याउने।
तपाईँ गुण र दोषको आधारमा छुट्याउनुहुन्छ?
हेर्नुहोस्, ऋषि थपलिया ह्यान्डसम मात्र भएर हुँदैन नि त, उसको चरित्र कस्तो छ, उसको आचरण कस्तो छ, उसको बिहेभियरहरू कस्तो छ होइन, त्यो चिजहरू त समयले बताउँछ। सो अहिले नै हामी चाहिँ सुरुमै चित्र हेरेर वा, किनभने मैले हिजो अरू नेताहरूलाई पनि सुरुमै हेर्ने बित्तिकै वा वा गरे होइन। हेर्नुहोस्, हिजो प्रचण्डजी हिरो हुने बेलामा प्रचण्डको छोरादेखि लिएर प्रचण्डका विभिन्न सङ्गठनका मान्छेहरूसँग, विभिन्न कार्यकर्ताहरूसँग साइनो गाँस्न जाने मान्छेहरू देख्नु भएको थियो नि लाइन होइन र, हातमा के भन्छ राखी बाँध्नेदेखि लिएर उहाँहरूसँग सम्बन्ध जोड्ने मान्छेहरूको भिड पनि हामीले देखेकै हो। यहाँ कस्तो हुन्छ भने मान्छे पावरमा आउने बित्तिकै चाहिँ एकदमै त्यसको पछाडि भिड लागिहाल्छ। म त्यो भिडमा पर्दिनँ, म हेर्छु, बुझ्छु, अब्जर्भ गर्छु, त्यो कामको आधारमा, गुणको आधारमा नै प्रशंसा गर्ने हो।
अहिले तपाईँलाई जसले जतिसुकै गाली गरोस् तपाईँ ब्याक हुनुहुन्न, आफ्नो विचारमा अडिग हुनुहुन्छ होइन?
हजुर, गरोस्। म एकदम अडिग छु। म त यो राजनीतिको कुरामा त तपाईँले मलाई फेरि राजनीतिको कुरै नगर्नुपर्ने कि खासमा होइन। म आफ्नो कुरामा जहिले पनि म क्लियरै छु।
अहिले केही व्यक्तिहरू चाहिँ कलाकारहरू राजनीतिमा भन्दा कलाकारितामै सफल हुन् भन्ने पनि चाहन्छन्।
सो म्युजिककै कुरा गर्नुभयो भने अझ राम्रो बेटर हुन्थ्यो होइन।
कलाकारहरूको राजनीतिप्रति मोह आकर्षण त फेरि अद्भुत हिसाबले जाएको छ।
तर मोह होइन।
हेर्नुहोस्,
मोह भनेको त कस्तोलाई भन्छ भनेपछि राजनीति मोह भनेको चाहिँ राजनीति गरेर भोलि सांसद होला भन्ने आश बोकेका, कोही राजनीतिसँग नजिक भएपछि मेरो यताको बिजनेस बन्ला कि उताको काम बन्ला कि यो होला कि त्यो होला कि भनेर आशावादीहरू, त्यस्ता मान्छेले प्रशंसा गर्यो भने मोह भन्न मिल्छ। मैले गरेको कुरालाई मोह भन्न मिल्दैन।
राजनीति गर्दाखेरि त काम गरेर देखाउनको लागि त जिम्मेवारी पनि लिनु पर्यो, फेरि राजनीतिक जिम्मेवारीमा पनि पुग्नु पर्यो।
यो मेरो आस्था र समर्थन मात्रै हो। लिनु पर्यो पर्यो पर्यो,
कलाकारहरू त त्यहाँ पनि पुग्न चाहन्छन् नि, फेरि
तर त्यो बाहेक एउटा चेतना त हुन जरुरी छ नि त,
विभिन्न कलाकारहरू पनि पुगेका छन् होइन?
सचेत रहन जरुरी छ भन्ने मात्रै हो। जस्तै म जस्तै जस्तै हजुर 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 हजुर
जसरी प्रकाश सपूत, गायक प्रकाश सपूत राजनीतिमा लाग्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिकको सूचीमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर
उहाँको नाम विविध कारणले समेटिन सकेन, उहाँ अब कलाकारितामै फर्किनुभयो होइन?
हजुर हजुर हो, त्यसलाई भन्छ अवसरवादी।
तपाईँ चाहिँ राजनीतिमा हुनुहुन्छ कि पूर्णकालीन कलाकार?
म पूर्णकालीन कलाकार हो। अवसर चाहिँ त्यस्तोलाई भन्छ जुन प्रकाश सपुत भाइलाई चाहिँ इक्जाम्पलको रूपमा लिन सकिन्छ होइन। हिजो नजान पनि सक्नुहुन्थ्यो नि त। र अर्को कुरा राजनीति, सुन्नु न, त्यही कुरा गर्दैछु।
उहाँ चाहिँ अवसरवादी हो।
उहाँलाई त म भेट्यो भने मुखमा पनि भन्न सक्छु होला कि यो चिजहरू भाइ हो होइन। म उहाँको क्रिएसनको म मुक्त कण्ठले प्रशंसा पनि गर्ने मान्छे हो। तर राजनीतिक हिसाबले जस्तै उहाँले साँच्चीकै देशको माया भएको भए अहिले सांसद नभएपछि पनि स्वतन्त्र पार्टीमा एक्टिभ भएर लागेको भए चाहिँ साँच्चीको उसलाई देशको माया छ, उसलाई ऊ देशको सेवा गर्नको लागि चाहिँ आएको हो भन्ने विश्वास हुन्थ्यो मलाई होइन। तर अकस्मात सांसद बन्ने अपर्च्युनिटी आउँदाखेरि अकस्मात मलाई देशको चिन्ता भयो, म त जान्छु अब राजनीति गर्छु, म त सेवा गर्छु भन्यो। देशको सेवा गर्नलाई सांसद बन्नुपर्छ? पर्छ कि पर्दैन? आम जनताले बुझ्नुपर्ने कुराहरू। सो अहिले सांसद नबन्न बित्तिकै फेरि मैले एकदमै सेवा गर्न मन थियो तर सेवा गर्न पाइनँ, अब म ब्याक टु कलाकार भएँ, घुमाउरो पाराले होइन। त्यसैले राजनीति गर्नुहुन्छ भनेपछि निष्ठापूर्ण गर्नुहोस्, बिना फाइदाको लागि, बिना पदको लागि। हो, चुनाव आउँछ, पदको लागि लड्नुहोस्, पदको लागि अपनाउने कुराहरू कुटनीतिहरूदेखि लिएर राजनीति कुराहरूदेखि लिएर हरेक कुराहरू अपनाउनुहोस्, तपाईँ त्यो ठाउँ पुग्नको लागि, त्यो जिम्मेवारी लिनको लागि। तर सांसद नहुन बित्तिकै, सुन्नु न, सांसद नहुन बित्तिकै अरूको जिम्मेवारी हुँदैन।
उहाँले पनि कुनै समयमा त केपी शर्मा ओलीको प्रशंसा गरेकै कारणले गाली खानुभएको थियो नि।
एकदम सुन्नु न, त्यही त मैले भने नि, के एउटा देशको माया गर्ने राजनीतिज्ञलाई पद बाहेकको जिम्मेवारी हुँदैन? कि पदमा गइसकेपछि मात्रै त्यो जिम्मेवार हुन्छ, त्यो राजनीतिज्ञ हुन्छ? त्यसो भए सङ्गठनमा त्यत्रो धेरै सदस्यहरू चाहिने किन? त्यत्रो धेरै मान्छेहरू चाहिने किन? के सांसद मात्रै जिम्मेवारी दिन्छ भने अरू अरू काम गरेर देखाउनको लागि जिम्मेवारीमा पुग्नु पर्यो, सेवा गर्नको लागि चाहिँ के?
काम गरेर देखाउनको लागि त जिम्मेवारीमा पनि पुग्नु पर्यो नि त, फेरि कुनै विशेष क्षेत्रमा पुग्नु पर्यो।
त्यसो भए त तपाईँको स्वतन्त्र पार्टीको साधारण सदस्यहरू कतिजना हुन्छ? तपाईँहरू त्यसो भए तपाईँहरू ती सांसदले मात्रै काम गर्छ भनेपछि कार्यकर्ताहरू किन चाहियो? तपाईँहरू नहुनुहोस् न त, किन सदस्यता बोक्नुहुन्छ? जब कि सांसद पुगेपछि, सांसद भइसकेपछि मात्रै तपाईँले त्यो सेवा गर्ने जिम्मेवारी पाउँछ भनेपछि अरू के अरू सदस्यहरू गैर जिम्मेवार मान्छे हुन् पार्टीका?
कलाकार रिमा विश्वकर्मा चाहिँ सांसद बन्नुभयो नि,
भन्नुभयो,
उहाँप्रति केही तपाईँको टिप्पणी, सन्देश?
उहाँलाई साह्रै सुहाउँछ, त्यति नै हो।
विगतमा त उहाँको पनि आलोचना गर्नुभयो नि तपाईँले।
नै म त गर्छु अभियसली। यस्तो छ, राम्रो देखिनको लागि फिल्ममा आउने हो हेर्नुहोस् होइन। र समाजको सेवा गर्नको लागि चाहिँ, एउटा देश र जनताको सेवा गर्नको लागि, एउटा हुन्छ नि देशको हितको लागि चाहिँ राजनीति गर्ने हो हेर्नुहोस् होइन। सो उहाँले चाहिँ अब त्यही हो, साडी लाउनुहुन्छ, ताली बजाउनुहुन्छ, सुहाउँछ त्यो के अरे 5 स्टार होटलमा बसेर तपाईँले कफी खानुभयो, कफी लिनुहोस् न भन्नुहुन्छ। सायदै उहाँलाई चाहिँ त्यो हुन्छ नि त्यो 5 स्टार होटलको 200 300 500 पनि कफीको बारेमा थाहा छ होला, तर उहाँहरूलाई चाहिँ गाउँमा बसेर हुन्छ नि एउटा 70 वर्ष पुगेको एउटा वृद्धले चाहिँ वृद्ध भत्ता पाउँदाखेरि एउटा सिटामोल खाने पैसा चाहिँ सरकारले दिएको छ है भनेर उनीहरू कति खुसी छन् त्यो बारेमा उहाँहरूलाई अवगत छैन होला। र अहिले मिडिया ट्रायलहरू गरिराख्नु भएको छ वृद्ध भत्ताको बारेमा चाहिँ 75 वर्ष पुग्नुपर्ने भनेर। हेर्नुहोस् नेपालीको औसत आयु 71 वर्षको छ होइन। यो मिडिया ट्रायलहरू गर्दै हुनुहुन्छ उहाँहरूले, जसरी हुन्छ एउटा नयाँ गर्छु भनेर चाहिँ एउटा नेपाली नागरिकले पाइरहेको सेवा सुविधाहरू जुन ग्रास लेभलमा हुनुहुन्छ उहाँहरूको सेवा सुविधाहरू कटौती नगर्नुहोस् है।
रिमा विश्वकर्मासँग त वाककला छ, ब्युटी विथ ब्रेन छ, राजनीतिमा त्यही भएर होमिनु भएको छ नि।
म चाहिँ त्यो भन्न सो ब्युटी त हुनुहुन्छ, ब्रेनको बारेमा चाहिँ मलाई थाहा भएन, ब्रेनको बारेमा चाहिँ मलाई थाहा।
उहाँको विचार सुन्नु भएको छैन तपाईँले?
हजुर सुन्नु न, एउटा यस्तो हुन्छ होइन, यस्तो छ, उहाँहरू मुभीमा काम गर्ने मान्छे हो, स्क्रिप्ट राम्रै पढ्न सक्नुहुन्छ, उहाँहरू स्क्रिप्टलाई एकदम कण्ठ गर्न पनि सक्नुहुन्छ र उहाँहरूको त्यो स्क्रिप्ट कण्ठ गर्ने कलालाई चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।
विचार सुन्नु भएको छैन उहाँको भाषण?
त्यति नै हो।
नेता नेत्री बनिसकेपछि, सांसद बनिसकेपछि त भाषण पनि गर्नु पर्यो, बोल्न पनि जान्नु पर्यो, विभिन्न ठाउँहरूमा पुग्नु पर्यो, जनतासँग भेट्नु भयो।
जोस् मैले गाली गरेको छैन नि, गाली गरेको छैन। हजुर हजुर।
उहाँले त त्यही गरिरहनु भएको छ अहिले।
अब यस्तो छ, अब स्पिच राम्रो भन्नुहुन्छ उहाँले, तर भन्छन् नि action speaks louder than speech भनेर होइन। उहाँको चाहिँ अलिकति हिजो कुलमान घिसिङको के अरे उज्यालो नेपाल पार्टीमा जाँदाखेरि उहाँले पुरै त्यो फर्र कविता भन्नुभएको थियो नि टाइपको भन्नुभएको थियो नि होइन। र त्यो चिजहरू सर्लक्कै फेरि पछि चेन्ज भयो फेरि हेर्नुहोस् होइन। मैले त हुन्छ नि कुलमान घिसिङभन्दा अरू त मैले सोचेकै छैन, कुलमान घिसिङ आदर्श पुरुष हुन्, कुलमान घिसिङले जुन दिनदेखि बिजुली उज्यालो नेपाल बनाए त्यो दिनदेखि नै मैले राजनीतिलाई मैले अँगालिसकेँ भनेर भन्नुभएको थियो होइन। त्यो सेम कुराहरू पछि उहाँको एथिक्स होइन, उहाँको निष्ठाको कुराहरू पछि भएनन् पनि। त्यसैले म भन्छु कि जस्तै मैले एकदमै लेखेर पढेर दिमागमा राखेर तपाईँलाई इम्प्रेस सुन्नु न, तपाईँलाई इम्प्रेस गर्ने हो कि जानुभएको हो।
उहाँ आफू एक्लै जानुभयो होइन नि त, कुलमान घिसिङ सहित जानुभएको हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा। बिचमा त उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको एकता नै देख्नुभयो तपाईँले।
तर उहाँ त उज्यालो होइन, जस्तै उहाँ त एकता पनि देखेँ मैले त, एकता फुटेको पनि त हो नि त। तर उहाँ त कुलमान घिसिङ नैले नै एउटा के भन्छ अरे डेलिभरी दिने परिणाममुखी, नेपालमा चाहिँ यसरी बिजुली के अरे लोडसेडिङ हटाएपछि परिणाममुखी चाहिँ उहाँको काम देखेर म काम गर्न आएको भन्नुभएको थियो नि त। खोइ त आज परिणाममुखी काम गर्ने मान्छेहरूलाई त सपोर्ट गर्नु पर्यो नि त, जुनसुकै हालतमा पनि, जुनसुकै हालतमा हो।
ज्योति मगरलाई चाहिँ के भन्छन् भने, ज्योति मगर आफै पनि कलाकार हो, अरू कलाकारले राजनीति गरेको चाहिँ देख्न नसक्ने, आरिस गर्ने, डाहा गर्ने कलाकार भन्छन् नि।
हो हो, एकदम आरिस गर्छु म, एकदमै डाहा गर्छु म होइन। किनकि एउटा राम्रो कलाकारले कलाकारिता गर्दाखेरि नै एउटा दर्शकले राम्रो डेलिभरी पाउने हो। एउटा राम्रो राजनीति गर्ने मान्छेले राम्रो राजनीति गर्यो, देशको हितमा काम गर्यो भने नै देशको जनताले त्यसको डेलिभरी पाउने हो। तपाईँ डक्टरले राजनीति
उहाँहरू नेकपा एमालेमा आएर राजनीति गर्नुभयो भने तपाईँ यही भन्नुहुन्थ्यो?
म त भन्थेँ कि दक्ष कलाकार हो कि। मैले भन्छु नि, जो मान्छे जे कुरामा दक्ष छ त्यही गर्नुहोस्, त्यो गऱ्यो भने त अटोमेटिकली तपाईँले जस्तै मैले फेरि टेलिभिजनमा आएर कार्यक्रम चलाउन थालेँ भने त मैले फेरि सिक्नुपर्ने हुन्छ नि त। देश सिक्ने ठाउँ होइन, देश प्रयोगशाला होइन।
ज्योति मगरलाई पनि अहिले के भनिरहेछन् भने नि, केपी शर्मा ओली नेतृत्वको सरकार बनेको भए कहीँ राजनीतिक नियुक्ति पाइने, कहीँ केही पाइने आशाको साथ अघि बढिरहनु भएको थियो होइन, एमालेको पछि लागिरहनु भएको थियो, तर त्यसमा त वज्रपात आइपर्यो ज्योति मगरलाई।
पछि हजुर मलाई त भन्नु पनि कारण एउटा कुरा हो र, हो र, त्यस्तो भन्छन्, त्यस्तो भन्छन्।
दुःख लाग्दैन? हेर्नु भएको छैन तपाईँले?
राजनीति यस्तो छ, ती यस्तो छ, म भुक्नेहरूको कुरा सुन्दिनँ, पहिलो कुरा होइन। भुक्ने त जसरी पनि भुक्छ, सानो कुकुर भुक्छ, ठुलो कुकुर भुक्छ, जति पनि भुक्छ, भुक्नेहरूको म कुरा सुन्दिनँ होइन। राजनीति गर्ने भए म हिजो रोल्पामा जन्मेको मान्छे होइन। रोल्पामा आज जनयुद्धपछि सायदै हुन्छ नि, अहिले जति पनि माओवादीहरू सरकारमा आउँदाखेरि जति पनि मान्छेहरू मन्त्री, प्रधानमन्त्री, केन्द्रीय सदस्यदेखि लिएर हरेक कुराहरू भए, सायदै त्यो बेलामा जनयुद्धमा लागेको भए म अहिले म एक हिसाबले पोख्त भइसक्थेँ। राजनीति मेरो प्याटर्न होइन, छैन, डेफिनेटली छैन, किनकि राजनीति मेरो प्याटर्नै होइन, मेरो चोइसै होइन, कहिले पनि गर्दिनँ, कहिले पनि गर्दिनँ, कहिले पनि गर्दिनँ, नेभर नेभर, कहिले पनि भेट्दैन।
नलागेको प्रति पछुतो चाहिँ छ कि छैन? तपाईँ जीवनमा कहिल्यै पनि सक्रिय राजनीति गर्नुहुन्न? कुनै पदमा पुगेर कहीँ नियुक्ति खाएको भेट्दैन जनताले।
यो ज्योति मगरको बाचा हो, यो चाहिँ कहिले पनि भेट्दैन, किनकि मलाई आइडिया छैन। हेर्नुहोस्, मैले भने मैले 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 मैले
तपाईँलाई कसैले सांसद बन्नु पर्यो भनेर कहीँ सिफारिस गर्यो भने पनि तपाईँ अस्वीकार गर्नुहुन्छ।
एकदमै अस्वीकार गर्छु,
ज्योति मगरको घोषणा हो यो।
एकदमै अस्वीकार गर्छु म, किनभने मेरो आफ्नो अहिलेसम्मको अनुभव जति पनि मैले जिन्दगी जति पनि मैले दिएँ, मैले गीत सङ्गीत दिएँ, एउटा मनोरञ्जनको क्षेत्रलाई दिएँ। सो मनोरञ्जनको क्षेत्रमै मर्न चाहन्छु म। म एउटा कलाकार हो, कलाकारितामै सङ्घर्ष गरियो, कलाकारिताकै स्वादहरू चाखियो र कलाकारिताकै भोलि को दिनहरूमा कलाकारिताकै दुःखका कुराहरू पनि चाख्न सकिएला, तर त्यो बेलामा पनि मलाई एकदमै स्वीकार्य छ त्यो चिजहरू। सो राजनीति गर्ने, अर्को फन्डा गर्ने, त्यो चिजहरूमा मलाई चाहिँ इन्ट्रेस्ट छैन, म गर्दिनँ।
अहिले गीत सङ्गीत स्टेज प्रोग्रामहरू चाहिँ कतिको व्यस्तता छ तपाईँलाई?
छ, बिजी नै छ अहिले त, अब एसीको चलिरहेको छ, अब हप्ता दिन जस्तो चाहिँ ब्रेक नै छ भनौँ। तर एक किसिमको एउटा रफ्तार नेपालमा प्रोग्राम हुँदाखेरि सायदै ज्योति मगर छुट्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो यो चाहिँ मेरो चाहिँ एकदम अहो भाग्यको कुरा हो।
कुनै राजनीतिक दललाई समर्थन गरिसकेपछि ज्योति मगरलाई साङ्गीतिक कार्यक्रममा बहिष्कार गर्ने विभिन्न किसिमको आइरहेको हुन्छ नि,
हजुर, त्यस्तो छ। फुर्सदिला मान्छेहरूले फेसबुकमा गर्ने कुराहरू र तपाईँको फिल्डमा फरक कुराहरू छ कि होइन। जस्तै पाइ नै रहेको छु, जस्तै मेरो रोल्पामा दिनभरि घाँस दाउरा गर्ने, दिनभरि स्कुल जाने अथवा साँझ बिहानको छाक टार्ने एउटा दर्शक श्रोताहरूलाई चाहिँ त्यो चिजहरूले खासै उनी गर्दैन।
स्टेज प्रोग्राम चाहिँ पाइराख्नु भएको छ।
उहाँहरूलाई मोबाइल न उहाँहरूलाई मोबाइल हेर्ने फुर्सद छ, न उहाँहरूलाई गाली गलोज पढेर बस्ने फुर्सद छ, केही पनि छैन। उहाँहरू आफ्नो किसिमले दिनचर्याहरू गर्नुहुन्छ, धान्नुहुन्छ। त्यो बाहेक चाहिँ ज्योति मगर आउँछ अरे भन्दाखेरि चाहिँ एक दिन चाहिँ 100 रुपियाँ अथवा 200 रुपियाँ जम्मा गरेर एक दिन ज्योति मगर हेर्नु त आज रमाइलो गरौँ, एकछिन हाँस्छौँ, रमाइलो हुन्छ अरे ऊ आयो भने भन्ने हिसाबले मेरो प्रोग्राममा चाहिँ रमाइलो गर्न आउनुहुन्छ। सो म चाहिँ उहाँहरूलाई सर्भिस दिन जाने हो, हेर्नुहोस्, उहाँलाई मनोरञ्जन दिन जाने हो। सो यो फेसबुकमा तछाड मछाड गर्ने, तत मम्म गर्ने, गाली गलोज गर्ने, बहिष्कारको कुरा गर्ने, अनावश्यक कुरा गर्ने, हजुर अनावश्यक कुरा, हजुर हजुर।
ज्योति मगरले एमालेलाई समर्थन गरिसकेपछि ज्योति मगरलाई बहिष्कार गर्न थाले, स्टेज प्रोग्रामै पनि पाउन छोड्नुभयो।
तपाईँहरू आफ्नो आत्मरतिमा रमाउँदै गर्नुहोस्, खुसी हुनुहोस्।
तपाईँ आफू चाहिँ खुसी हुनुहुन्छ होइन? जे मैले जे गरिरहेको छु राम्रो गरिरहेको छु भन्ने छ तपाईँलाई।
तपाईँ खुसी, म त एकदमै जे गरिरहेको छु ढुक्कले गर्वका साथ, जबसम्म मैले नराम्रो कसैको जिन्दगी बिगार्ने, कसैलाई नराम्रो गर्ने, कसैको लागि मैले नराम्रो काम गर्दिनँ, तबसम्म म ढुक्कले म मेरो फिल्डमा म आफ्नो खुट्टाले उभिएको मान्छे हो र खुट्टा पनि एकदम जरादेखि पलाएको मान्छे हो। सो मलाई चाहिँ कोही आउला, मलाई ढाल्ला यता ढलिएला भन्ने कुराहरूसँग टेन्सन छैन। र अर्को कुरा प्रोग्राममा कमी हुने र नहुनेको कुरा पनि म तपाईँलाई भन्छु। हरेक एरामा फरक फरक खालको ट्रेनहरू चल्छन्, हरेक एरामा फरक फरक कलाकारहरूको एउटा वर्चस्व कायम हुन्छ। सो त्यो चिजहरूलाई फेरि एक्सेप्ट गर्ने क्षमता पनि छ ममा, हेर्नुहोस् होइन। भोलि ट्रेन्ड चेन्ज हुँदाखेरि सायदै मेरो जेनेरेसनको टिकिरहने टप 10 भित्र, अब आफूले धेरै ठुलो पनि किनभने टप 10 भित्र त म पर्छु जस्तो लाग्छ मलाई। सबभन्दा लामो समय 20औँ वर्षसम्म पनि एक किसिमको वर्चस्व मै रहिरहनु यो मेरो भाग्यको कुरा हो। नरहँदाको दिन पनि म खुसी नै हुन्छु।
ज्योति मगरजी, तपाईँले त धेरै गीतहरू निकाल्नु भएको छ, तपाईँले आफूले गाएको सबैभन्दा मनपर्ने गीत गाउनुहोस् आज जनता जान्न चाहन्छन्।
हजुर, फेरि हजुर हजुर, होइन सबैभन्दा मनपर्ने त नभने सबैभन्दा मनपर्ने गीतहरू किनभने सिर्जनाहरू सबै तपाईँको 12जना छोराछोरी पायो भने पनि सबैको माया लाग्छ, फलानु चाहिँ मनपर्ने भन्ने चाहिँ हुँदैन, सबै मनपर्छ होइन। तर म अहिलेको हिट नम्बर गाउँछु नि, अहिले एकदमै हुन्छ नि, दर्शक श्रोताले एकदम मन पराइदिनु भएको छ। सँगसँगै म बद्री पङ्गिन दाईलाई thank you पनि भन्न चाहन्छु प्राइम टेलिभिजनबाट। अनि थपलिया भने पनि बाहुन होइन।
हजुर गाउनुहोस्।
बाहुनको जुङ्गा छाती करौँ राम्रो, अन्त मन जान्न तिमी नै छौ राम्रो। झ्याप्पै झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै झ्याप्पै आए बाहुन दाई जनै लाएर, हेरिरहे मैले पनि मनै लाएर, अचम्मै भो उनको माया झनै लाएर, अचम्मै भो उनको माया झनै लाएर। Thank you, thank you.
Jyotiji, अहिलेसम्म कतिजना आए,
हो, यस्तो को पो कुरा गर्ने हो त, जनता जान्न चाहन्छ, कहाँ राजनीति कुरा गरेर बसिरह हजुरले? हजुर, म कतिजना आएँ मतलब
कतिजनासँग प्रेम भयो, माया प्रेम?
मेरो त सबै हेर्नुहोस्, मेरो त सबैसँग प्रेम नै छ। सब तपाईँसँग पनि प्रेमै छ मेरो, हुन्छ नि। कति करोड नेपाली हुनुहुन्छ हाम्रोमा, 3 करोड कति हुनुहुन्छ होइन। अब सबैजनाप्रति मेरो प्रेम नै छ। तर पर्टिकुलरली तपाईँले केटै भन्न खोजे होला, बोयफ्रेन्ड टाइपकै कुरा गरे होला होइन। म एकदमै सिङ्गल केटी हो। अब आउने जाने मान्छेहरूलाई चाहिँ गणना गरेर बस्नेसम्म फुर्सद छैन मलाई।
तपाईँ अहिलेसम्म पनि सिङ्गलै हुनुहुन्छ, लभ परेको छैन कोही केटासँग?
हजुर, एकदमै। ल परेको छैन। हजुर, अब यस्तो यो होइन, यस सोचेको मैले पऱ्यो होला कि परेन होला भनेर कन्फ्युज छु कि म।
निकै सोच्नु पर्यो नि।
केलाई लभ भन्ने भन्ने कुराहरू हो होइन। डेफिनेटली अब यत्तिको राम्री केटी प्रकृतिले पनि हुन्छ नि, ममा पनि इमोसनहरू राखेर पठाएको छ। ममा हुन्छ नि शारीरिक सुन्दरता मात्रै होइन, ममा चाहिँ एकदमै इनर ब्युटीहरू पनि राखेर पठाउनु भएको छ। सो अनि मसँग धेरै खालको इमोसनहरू छ, त्यो मध्ये प्रेम पनि एउटा इमोसन हो। सो लभ नपर्ने कुरै भएन। If love नपर्ने पर्ने हो भने त म डक्टर कहाँ जचाउन जानुपर्छ, ममा केही खराबी छ कि भनेर। त्यसैले लभ परेको छ, that means I am healthy.
ज्योति मगर अहिले प्रेममै हुनुहुन्छ,
अहिले त छैन,
रिसाउलान् नि फेरि धेरै व्यक्तिहरू, लभ गरेर पनि लभ गरेको छैन भने ज्योति मगरले भन्ने होला नि, त्यस्ता व्यक्तिहरू धेरै छैनन्।
बालै भएन, बालै भएन, छैन, त्यस्तो छैन, छैन, त्यस्ता व्यक्तिहरू कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न र कोही हुनुहुन्न र धेरै हुनुहुन्छ।
तपाईँले विगतको जनता जान्न चाहन्छन्मा पनि औ म छिटै विवाह गर्छु भन्नुभएको थियो, विवाह गर्ने तयारीमा चाहिँ हुनुहुन्छ हुनुहुन्न?
हजुर, भनेको थिएन मैले, दाइले त्यस्तो टाइटल राखिदिनु भएन। होइन, यस्तो हो, विवाह, जन्म मृत्यु र विवाह भन्ने कुरा चाहिँ आफ्नो चोइसमा हुन्छ जस्तो लाग्दैन मलाई। सो लायकको केटा आयो भने म अहिले पनि रेडी छु र अहिलेसम्म त्यस्तो मुड आएको छैन। हेरौँ, के थाहा, भोलि बिहानै मुड आउनु पनि सक्छ, त्यस्तो खालको कहीँबाट टप्किहाल्नु पनि सक्छ।
मुड आयो, लायकको केटा पाइयो होइन, मनपर्ने केटा पाइयो भने तपाईँ तुरुन्त बिहे गरिहाल्नुहुन्छ, दायाँ बायाँ सोच्दै नसोचिकन।
पाउन बित्तिकै डेफिनेटली डेफिनेटली गर्ने नि। सोच्दै नसोच्दै बिहे गर्नु क्राइम होइन, अपराध होइन, होइन। सिङ्गल छु म पक्कै।
तपाईँ कस्तो केटाहरूलाई चाहिँ रुचाउनुहुन्छ, कस्तो केटाहरू मन पराउनुहुन्छ खास गरी?
हजुर हो, त्यही कन्फ्युज भएर बिहा नभएको मेरो। खासमा चाहिँ मैले कस्तो मन पराउँछु भन्ने कुरामै म चाहिँ हुन्छ नि स्योरै छैन कि।
अहिलेसम्म आफूले आफूलाई बुझ्न सक्नु भएको छैन।
अहिले यो विषयमा चाहिँ मैले बुझेको छैन। यो विषयमा चाहिँ मलाई कस्तो खालको मनपर्छ भन्ने चिज नै अब हुन्छ नि, कसैको के राम्रो लाग्छ, कसैको के राम्रो लाग्छ, कसैको बानी व्यवहार राम्रो लाग्छ, कसैको धन सम्पत्ति राम्रो लाग्छ, कसैको अनुहार राम्रो लाग्छ, कसैको बोलीचाली मिठो लाग्छ। सो फरक फरक मान्छेहरूमा फरक फरक राम्रो लाग्ने कुराहरू हुन्छ। सो एउटा फुल प्याकेज कम्बो पाएको छैन नि त मैले, त्यसैले
त्यस भए ज्योति मगर आजको दिनमा पनि अहिले पनि सर्वगुण सम्पन्न पुरुषको खोजीमा हुनुहुन्छ,
एकदमै एकदम सर्वगुण सम्पन्नै चाहिन्छ। म जस्तो सुकै हुँ तर मेरो पुरुष चाहिँ सर्वगुण सम्पन्नै हुनुपर्छ। फाइनेन्सियल्ली, फिजिकल्ली, अब हरेक कुराले सोसियल्ली हुन्छ नि, अनि इमोसनल्ली, एकदम रेस्पेक्टफुल्ली, हर कुराले चाहिँ पर्फेक्ट केटा चाहिँ मलाई चाहिन्छ।
कम्प्लिट प्याकेज भएको केटा चाहियो ज्योति मगरलाई।
चाहियो चाहियो। फेरि म हजुर, म त फेरि अरू जस्तो पैसा ठुलो कुरा होइन, माया माया मात्रै भन्नेमा पनि पर्दैन म त।
त्यस्तो कोही केटाहरू भयो भने सम्पर्क गर्दा हुन्छ।
हेर्नुहोस् फेरि होइन, मलाई त माया पनि चाहिन्छ, पैसा पनि चाहियो, प्रेम पनि चाहियो, सम्मान पनि चाहियो, हजुर चाहियो, उसको बानी व्यवहार पनि चाहियो हो।
पैसा पनि चाहियो, प्रेम पनि चाहियो, शरीर पनि चाहियो, सम्मान पनि चाहियो, सामाजिक व्यवहार पनि चाहियो।
अनि बिहा गरेर सुहागरातको दिन नघुर्नु पर्यो।
घुर्ने पुरुषसँग वाक्क त हुनुभएको छैन नि तपाईँ।
Jokes apart, oh my god, jokes apart, छैन छैन त्यस्तो।
अब अर्को एउटा गीत गाइदिनुहोस् न त।
ठ्याक्कै गीत गाइदिनुहोस् भने गीत आउँदैन फेरि, बल्ल मलाई ऋषि दाईको झल्को आइरहेको छ कि। नाकफुली टल्केको टिलिली, नाकफुली टल्केको टिलिली, सोल्टी राजा तीन पेगमै फिलिली, भैँसा हरलक्कै सोल्टी सर्लक्कै, हे भैँसा हरलक्कै सोल्टी सर्लक्कै। Thank you.
धेरै सोल्टीहरूलाई सर्लक्कै पार्नु भएको छ है ज्योति मगरले।
पार्नु परेन त, यत्तिको राम्रो केटी भएपछि।
आज अब जनता जान्न चाहन्छन् हेरिसकेपछि धेरै पुरुषहरूले तपाईँलाई प्रस्ताव गर्नेवाला छन्,
हजुर, गर्नुपर्छ, गर्नै पर्यो।
तपाईँ सेलेक्ट गर्नुहुन्छ।
म त एकदम प्रस्तावलाई चाहिँ म पोजिटिभली लिने मान्छे हो। फेरि मलाई कसैले मन पराएको मलाई मनपर्छ, कोही मान्छे म माथि कसैको म क्रस भएँ भने मलाई मनपर्छ, कोही मान्छेले चाहिँ मलाई चाह्यो भने मलाई मनपर्छ। म त एकदमै हुन्छ नि, म प्रेमिल दुनियाँको मान्छे हो कि म।
तपाईँले खोजे जस्तो कम्प्लिट प्याकेज पाउनलाई त सेलेक्ट गर्नु पर्यो, लाइन लगाएर सेलेक्ट गर्नुहुन्छ होइन?
त्यो त बिहा गर्नुको लागि हो, त्यो त बिहा गर्नुको लागि हो नि त।
बिहे गर्न चाहिँ
इच्छा चाहिँ हो मेरो, एकदम लाइन लगाएर होइन, जो सेलेक्ट गर्ने इच्छा चाहिँ हो मेरो।
सेलेक्ट गर्ने इच्छा छ, अडिसन दिएरै। ज्योति मगरको पनि अभिलाषा अचम्म छ होइन?
सबैजनाको पर्फर्मेन्स हेरेर होइन, अडिसन दिएर लिएर पर्फर्मेन्स हेरेर नै इच्छा चाहिँ हो।
ट्रायलै लिनुहुन्छ,
इच्छा त जे पनि राख्न पायो त, इच्छा त चन्द्रमामा जान पनि पायो।
ट्रायल दिने केटाहरू चाहिँ तयार हुनु पर्यो।
लाइनमा बस्छ केटा हो। तपाईँ पनि ट्रायल दिन सक्नुहुन्छ सिङ्गल हो भने।
पछिल्लो समय कलाकारहरू विवादमा पनि आइरहन्छन् होइन, विभिन्न अट्याक भइरहेको हुन्छ, समस्या भइरहेको हुन्छ।
हजुर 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 हो।
पछिल्लो कलाकार सागर लम्साल बलेको विषयमा कतिको जानकार हुनुहुन्छ?
अब यस्तो छ, यसै तपाईँ र मैले चाहिँ कोही व्यक्तिको नाम नै लिएर यस्तो हुन्छ नि तपाईँको नेसनल टेलिभिजनबाट अथवा सार्वजनिक रूपमा बहस गर्नु भनेको चाहिँ उहाँहरूको इमेजलाई चाहिँ ड्यामेज गर्नु हो, चाहे पीडक होस् चाहे पीडित होस्। मैले चाहिँ हजुर यस्तो छ, यस्तो भन्छु म तपाईँलाई होइन यो विषयमा चाहिँ होइन यो विषयमा चाहिँ यो विषयमा जस्तै यो सम्बन्धित निकाय होइन नि, होइन, यो सम्बन्धित निकाय होइन।
उहाँमाथि बलात्कार आरोप लाग्यो, त्यस कारणले उहाँलाई प्रहरीले पक्राउ पनि गरिसक्यो अनुसन्धान गर्नको लागि। के भन्नुहुन्छ तपाईँ?
फेसबुक र सोसियल मिडियाहरू एउटा बलात्कार जस्तो कुराहरूको लागि बहस गर्ने ठाउँ, अब सोसियल मिडियाहरूदेखि लिएर बिग मिडियाहरूदेखि लिएर नेसनल मिडियाहरू बलात्कार जस्तो गम्भीर अपराधको बारेमा बहस गर्ने ठाउँ चाहिँ होइन। हेर्नुहोस्, त्यो बहस गर्नको लागि न्यायालयहरू छन् होइन। सो त्यसैले कसैलाई पनि कसैको बारेमा नाम उछालेर र एउटा जघन्य अपराधको विषयलाई जोडेर कसैको नाम उचालेर तपाईँ र हामी डिस्कस गर्नु, तपाईँ र हामी सहमति र विमति जनाउनु भनेको चाहिँ उहाँहरूलाई चाहिँ सोसियल रूपमा ड्यामेज गर्नु हो। म चाहिँ त्यस्तो बुझ्छु।
प्रहरीले पक्राउ गरिसक्यो, अनुसन्धान थालिसक्यो, अब त यो विषयमा केरकार त हुनु पर्यो नि होइन र?
गलत त्यहीँ हो, त्यही त हो, एक्ज्याक्टली गलत यहीँ छ। होइन, यस्तो छ, गलत यहीँ।
दुधको दुध पानीको पानी त छुट्टिनु पर्यो।
त्यसैले म भन्छु जस्तै फेसबुक
यदि अन्याय भएको भए न्याय पाउनु पर्यो, दोषीमाथि कारवाही हुनु पर्यो भन्ने लाग्दैन?
त्यसको लागि अदालतहरू छन्, कानुन छ, अदालत छ, त्यो विषयमा बहस गर्ने अधिवक्ताहरू हुनुहुन्छ। सो जति पनि अहिले सामाजिक सञ्जालमा कसैको प्रपर नाम तोकेर फलानु बलात्कारी अथवा फलानु चाहिँ पीडित भन्दै गर्दाखेरि पीडकको मात्रै बदनाम हुँदैन कि पीडितको पनि बदनाम हुन्छ होइन।
कलाकारिता क्षेत्रकै ब्याकग्राउन्ड भएको व्यक्ति अथवा परिवारकै सदस्यले यस्तो आरोप लगाइसकेपछि यो विषय त अनुसन्धान त हुनु पर्यो, विषय त टुङ्गिनु पर्यो।
हजुर हजुर, न अनुसन्धान त अनुसन्धान होला नि त, अनुसन्धान त सम्बन्धित निकायले गर्छ नि त। तपाईँ हामी फेसबुक चलाउने मान्छे, तपाईँ हामी कार्यक्रम चलाउने मान्छेहरू, तपाईँ हामी चाहिँ निकाय, त्यो निकाय नै होइन। सो हामीले चाहिँ म यस्तो हो, अवेरनेसको लागि चाहिँ म हुन्छ नि, तपाईँ हामीले चाहिँ त्यस्ता प्रोग्रामहरू गर्न पाउँछ होइन। जस्तै सेक्सुअल ह्यारेसमेन्ट के हो, रेप के हो, रेपमा पनि हुन्छ नि फोर्सफुल्ली रेप हो, इन्टेन्सनली रेप हो, अथवा मौकाको फाइदा उठाएको रेप हो, अथवा त्यो चिजहरूको बारेमा चाहिँ डिस्कस गर्न पनि मिल्यो होइन, मान्छेलाई अवेर गर्न मिल्यो। र अलिकति अहिले र तत्कालीन सरकारलाई चाहिँ म यहीँबाट चाहिँ एउटा अब कुरा चाहिँ गुजारिस गर्न चाहन्छु, बलात्कारको विषयमा चाहिँ हुन्छ नि संशोधन गर्नुपर्ने कुराहरू छ भने गर्नुहोस्, किनभने डेफिनेटली हामी महिलाहरूको फेभरमा त छ, हामीले न्याय पाइरहेका छौँ। कोही बोल्न सकेका छैन होला, कोही बोल्दै हुनुहुन्छ होला, लड्दै हुनुहुन्छ, हामी त्यसको साथमा छौँ। म पनि एकदम फेमिनिस्ट नै हो, हामी महिलाको साथमा छौँ। तर एट the same time हामीले आफ्नो अधिकार माग्दै गर्दाखेरि, हामीले आफू लड्दै गर्दाखेरि अथवा कस्तोलाई चाहिँ कस्तो कस्तो कन्डिसनलाई बलात्कार भन्ने होइन, र कुन कन्डिसनमा भएको बलात्कारको सजाय के हुने भन्ने चिजहरू चाहिँ थोरै हुन्छ नि, धारा उपधाराहरू चाहिँ थप्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। किनभने कतिपय अवस्थामा दोषी सुन्नुहोस् न, जस्तै त्यस्तो पनि होइन, प्रिभिलेज त हुनुपर्छ।
महिलालाई बढी प्रिभिलेज भयो भन्ने छ, तपाईँलाई त्यस्तो लाग्छ?
महिलालाई प्रिभिलेज भएकोमा मलाई प्रब्लम होइन, म त्यसमा मलाई गर्व छ, महिलाहरूलाई प्रिभिलेज हुनुपर्छ।
ज्योति मगर चाहिँ निर्धक्कसँगले बोल्ने व्यक्ति होइन, बोल्ड कलाकार ज्योति मगर चाहिँ विशेष गरी महिलालाई भन्दा पनि पुरुषलाई बढी समर्थन गर्नुहुन्छ यस्तो घटनामा भन्छन् क्या।
तर मलाई अहिले नै न पुरुष पनि त नागरिक हुन्, पुरुषको पनि त आफ्नै खालको नैसर्गिक अधिकारहरू होलान् नि त। पुरुष पनि त पीडित हुनसक्छ। महिला हुन बित्तिकै पीडित भइहाल्ने र पुरुष हुन बित्तिकै पीडक भइहाल्ने भन्ने त्यो चिजहरू त अब हुँदैन होला पक्कै पनि। र जब मैले अहिले तपाईँले जोड्नु भएको विषयलाई चाहिँ मैले यहाँ डिस्कस गर्न चाहेन।
तपाईँ एज अ कलाकार मैले सोधेको, जसरी एक वर्ष अगाडि बलात्कार भयो भन्नुभएको छ नि उहाँले, पीडितले,
म यो सुन्नु न, मैले बुझेँ, हजुर हजुर सुन्नु न, त्यही त तपाईँ अब त्यही त यो विषयमा चाहिँ म डिस्कस गर्न चाहन्न। म अहिले जसको नाम लिनुभयो उहाँहरूको बारेमा चाहिँ म डिस्कस गर्न चाहन्न, किनभने त्यो सम्बन्धित निकायले गर्छ, त्यो
यहाँ त पीडित र पीडकको कुरा आइसकेपछि त कलाकारको दृष्टिकोण के छ भन्ने बुझ्नु त पर्यो नि, जनता जान्न चाहन्छन्।
सम्बन्धित निकायले गर्छ, अदालतले गर्छ, के अरे हाम्रो हुन्छ नि अधिवक्ताहरूले बोल्नुहुन्छ, त्यसको लागि न्यायालय छ, त्यसको लागि हामी कुरा नगरौँ। तर हामी के विषयमा चाहिँ कुरा के जस्तै होस् त्यही नै हो।
त्यसमा निष्पक्ष र न्यायिक छानबिन होस्, अनुसन्धान होस् चाहिँ भन्नुहुन्छ तपाईँ।
तर हामी चाहिँ के कुरा चाहिँ एउटा मैले जोड्न खोजेको कुरा चाहिँ
दोषी उम्कनु भएन, निर्दोषीले न्याय पाउनु पर्यो होइन त।
यो चाहिँ हामीले हाम्रो शब्दमा बोल्ने कुराहरू त भइ नै हाले, तर एट the same time निर्दोषहरू पनि त फसिरहेको देखिरहेको छ नि हामीले, होइन र? र कस्तो छ भने जस्तै कस्तो कन्डिसनमा भन्ने चिजहरू पनि म्याटर गर्ला होइन। अचेल मैले त्यो हुन्छ नि धेरै बलात्कारको घटनाहरूमा मैले माइतीघरतिर अनसन बसिरहेको पनि देखिरहेको हुन्छु। अनि कतिपय ठाउँमा चाहिँ जस्तै लिभिङ रिलेसनमा बस्नु भएको महिला पुरुषहरू
धेरै व्यक्ति, नेताहरू, विशेष गरी सेलिब्रेटीहरूलाई चाहिँ यस्तो चार्ज लागिरहेछ क्या पछिल्लो समय।
त्यही त पुरुषहरू महिलाहरू होइन, सो जस्तै लिभिङ टुगेदरमा बसेका तर उनीहरूले पाउनु पर्ने प्रिभिलेज नपाइसकेपछि त्यसलाई पनि बलात्कार नै भयो भनेर न्याय माग्न जाने हो कि, अथवा आफूलाई चाहिँ हुन्छ नि आफू मिसयुज भइयो होइन, हुन्छ नि एउटा दुरुपयोग भइयो भन्ने कुराको न्याय माग्ने हो कि, यो चिजहरू चाहिँ सरकारले ध्यान दिनुपर्ने चाहिँ जरुरी छ। हेर्नुहोस् होइन, वर्षौँदेखि एउटा लिभिङ टुगेदर पनि नभनौँ, एउटा नाजायज सम्बन्धै भनौँ न होइन, नाजायज सम्बन्धैमा बसिरहेको छ एउटा महिला र एउटा विवाहित पुरुष भनौँ, त्यसलाई त नाजायज सम्बन्धै भन्छ होइन। तर त्यो चाहिँ वर्षौँपछि चाहिँ किनभने कानुनले त दोस्रो बिहे गर्न दिँदैन डेफिनेटली, त्यसको कन्सिक्वेन्सेसहरू त त्यो महिलाले पनि त बेहोर्नुपर्ने होला नि त, त्यसको कन्सिक्वेन्सेसहरू होइन। त्यसको लागि चाहिँ त्यो पुरुषलाई ड्यामेज गर्नुपर्छ भनेर इन्टेन्सनली कोही लाग्छ भने चाहिँ that is wrong, मेरो चाहिँ त्यो हो फेरि।
यस सन्दर्भमा तपाईँ प्रधानमन्त्री बालेन्द्र शाह होइन, गृहमन्त्री सुदन गुरुङ, अहिले कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुहुन्छ सोविता गौतम, उहाँहरूलाई के सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ, कस्तो कानुन बनाउनु पर्छ?
हजुर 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 हजुर। अब सोविताजीले त आफै पनि थप्पड हान्नु र बलात्कार गर्न पनि केही फरक छैन भन्दै हुनुहुन्थ्यो, उहाँबाट त मैले के आशा गरौँ होइन। बलात्कार जस्तो एउटा हुन्छ नि जघन्य अपराधको बारेमा यतिको सेन्सिटिभ इस्युमा
सोविता गौतम कानुन मन्त्री हुनुहुन्छ, उहाँबाट न्याय पाउने कुरामा तपाईँ आशावादी हुनुहुन्न।
होइन होइन, यस्तो छ भन्नाले हामीले त जे देखाउँछ त्यही देख्ने हो नि त, जे जे देखिन्छ त्यसैलाई जज गर्ने हो नि त। सोविताजीको भित्र म एकदमै ऊ भएर पुरै चिप नै भएर उहाँको दिमागभित्र म घुसिसकेको त छैन, उहाँले बोलेको कुरालाई जजमेन्ट गर्ने हो। र एउटा राजनीति गर्ने मान्छे, एउटा जिम्मेवार मान्छेले त्यो मैले त म नबुझेको मान्छेले गर्नु मिल्दैन भनेपछि एउटा जिम्मेवार मान्छेले, राजनीति गर्न आएको मान्छेले, एउटा नागरिकको हक हितको लागि त्यो पदमा बसेको मान्छेले र त्यो त्यसरी राजनीति गरिरहेको मान्छेले बलात्कार गर्नु र थप्पड हान्नु चाहिँ उस्तै उस्तै हो, त्यसमा केही छैन भन्नु त एकदम गैर जिम्मेवार कुरा हो होइन। मैले त्यसको आधारमा चाहिँ मलाई विश्वास छैन। जुनसुकै सन्दर्भमा होस् बलात्कारको नाम बलात्कार नै हो।
जुनसुकै सन्दर्भमा होस्।
भनेपछि बलात्कारीहरूलाई होइन कानुनको दायरामा ल्याउने आश चाहिँ तपाईँलाई यो सरकारसँग छैन? अहिले जो जो पदमा बहाल हुनुहुन्छ उहाँहरूको अनुहार हेर्दै गर्दाखेरि, उहाँहरूको विगत हेर्दै गर्दाखेरि
आशा त छ, आशा छ, विश्वास छैन। आशा छ, आशा छ, मलाई भरोसा छैन। त्यसैले मलाई भरोसा दिलाउनुहोस् न, त्यही नै हो,
ज्योति मगरलाई भरोसा दिलाउनु पर्यो बालेन्द्र सरकारले।
दिलाउनुहोस्। त्यसको लागि काम गर्नु पर्यो तपाईँहरूले। एकदमै
1 2 3 के के सुझाव दिनुहुन्छ तपाईँ महिलाहरूको अधिकारको सन्दर्भमा, सामाजिक न्यायको सन्दर्भमा?
न्यायपूर्ण छानबिन गर्नु पर्यो। सामाजिक न्यायको सन्दर्भमा चाहिँ महिलाहरूले पनि कुनै पुरुषसँग अनैतिक सम्बन्धहरू राखिराख्नु भएको छ भनेपछि त्यसको कन्सिक्वेन्सेस तपाईँले पनि भोग्नुपर्छ, तपाईँले पनि झेल्नुपर्छ। कानुनबाट ठुलो महिला, कानुनभन्दा माथि महिला पनि हुँदैन, कानुनभन्दा माथि पुरुष पनि हुनु हुँदैन। कोही पनि निर्दोषले सजाय पाउनु हुँदैन र कोही पनि दोषी उम्किनु हुँदैन। र यो हाम्रो संविधानमा जुन खालको बलात्कारको कुराहरू छ, त्यो कुराहरू अवस्था त्यति बेलाको हुन्छ नि, त्यो सबै चिजहरू हेरेर होइन, जस्तै बलात्कारलाई पनि जस्तै इन्टेन्सनली, फोर्सफुल्ली धेरै चिजहरूले हुन्छ होला नि त। अनि मिलिमतोमा भइसकेपछि फेरि कुरा नमिलेपछिका कुराहरू पनि होलान् होइन। त्यसै गरी मन मिलेरै गरे पनि शारीरिक रूपमा सशक्त भए पनि अन्डर एजका कुराहरू आउलान् होइन। त्यो धेरै चिजहरू त्यसको त्यो कन्सिक्वेन्सेसहरू होलान्। त्यो चिजलाई चाहिँ जनताले बुझ्ने गरेर त्यो कानुन बनाउनुहोस्, बुझाउनुहोस्। र अर्को कुरा कुनै
नेपालमा कानुनै संशोधन गर्नुपर्ने आवश्यकता छ।
संशोधन चाहिँ नभनौँ, थप्नुपर्ने चाहिँ आवश्यकता छ। बलात्कारको विषयमा चाहिँ थप्नुपर्ने, जस्तै अहिले पनि तपाईँ फर इक्जाम्पल तपाईँ र म हामी अट्र्याक्ट भयौँ, हाम्रो बिचमा सेक्सुअल रिलेसन भयो, हामी 2-4 महिना 4-6 महिना वर्ष दिन हामी त्यही उसमा छौँ होइन, हामी एकदम मिलेमतोमा तपाईँ हाम्रो लागि सबै ठिक छ, तर एक टाइममा गएर मेरो एक्सपेक्टेसन्स तपाईँबाट पुरा भएन भनिसकेपछि एउटा जस्तै मेरो तपाईँको एक्सपेक्टेसन मबाट पुरा भएन भने तपाईँले मलाई बलात्कारको आरोप लाउनुहुन्न एउटा पुरुषले महिलालाई, तर मेरो एक्सपेक्टेसन पुरा नहुन बित्तिकै मैले तपाईँलाई आरोप लाउँछु र यसलाई कानुनले एकदम गम्भीर रूपमा पनि हेर्छ। र यसको चाहिँ अहिले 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 चाहिँ त्यो खालको घटनाहरू व्याप्त छ।
यस्तो घटना चाहिँ समाजमा व्याप्त छ होइन, ब्ल्याकमेलिङ गर्ने, विशेष गरी तपाईँ चाहिँ पुरुषहरू चाहिँ यसको बढी शिकार भइरहेछन् महिलाहरूको तुलनामा,
हजुर, त्यस्तो त नभनौँ, फेरि त्यो चाहिँ भन्नु मिल्दैन, बढी र कम्तीको चाहिँ नगरौँ।
दुवैतर्फबाट ब्ल्याकमेलिङ भइरहेछ।
कतिपय अवस्थामा साँच्चीकै पीडितहरू पनि हुनुहुन्छ होइन, काहीँ न काहीँ हामी जो कोही पनि हुनसक्छ होइन, तर कतिपय अवस्थामा नहुन पनि सक्छ। सो पुरुष भन्ने त्यो लिने बित्तिकै, ट्याग लिने बित्तिकै त्यो मान्छे पीडकै हुन्छ, महिला हुने बित्तिकै त्यो मान्छे पीडितै हुन्छ भन्ने कन्सेप्ट चाहिँ हटाउन जरुरी छ। र अर्को कुरा बलात्कार जस्तो विषयमा चाहिँ हामी मान्छेको नामै तोकेर सामाजिक सञ्जालतिर रोइलोचन नगरौँ, सहमति विमति नजनाऊ, त्यसले चाहिँ पीडकको पनि ड्यामेज हुन्छ, पीडितको पनि ड्यामेजै हुन्छ। त्यहाँनिर चाहिँ दुईतिरको मान्छे हुन्छ, पक्ष विपक्ष, सपोर्ट गर्ने विरोध गर्ने र आउँदाखेरि चाहिँ विरोध गर्ने मान्छेले त तपाईँलाई एकदमै मेन्टल ह्यारेस नै गर्छ नि, त्यसले डेफिनेटली राम्रो गर्दैन, इमेजको परेको कुरा हो होइन।
यस्ता कुराहरूको सामना ज्योति मगरले चाहिँ गर्नु परेको छ कि छैन?
हजुर, यो चिजहरू त्यो चिजहरू चाहिँ समय आएपछि कुनै दिन कुरा गरौँला होइन।
ज्योति मगरमाथि चाहिँ अट्याक भएको छ कि छैन यस्तो विषयहरू?
अहिलेलाई चाहिँ म कतिपय कुराहरू मेरो गोपनीयताको कुराहरू म चाहिँ छताछुल्ल हुन्छ नि पार्न चाहिँ मलाई चाहिँ त्यो त्यति मन पर्दैन। मलाई चाहिँ कतिपय कुराहरू गोपनीय राख्न मनपर्छ, कतिपय कुराहरू चाहिँ हुन्छ नि सार्वजनिक रूपमा बहस गर्न पनि मनपर्छ, त्यो मेरो राइट पनि हो। त्यसले गर्दाखेरि मलाई यो पऱ्यो त्यो पऱ्यो भनेर भन्न यो कुराहरू चाहिँ नगरौँ अहिलेलाई होइन ऋषिजी। तर काहीँ न काहीँ एउटा ह्यारेसमेन्ट त सबैलाई नै भएको छ जस्तो लाग्छ मलाई।
पीडा सहेर उकुस मुकुस भएर बस्न हुँदैन पनि भन्ने त छ नि।
सहेर नबसौँ, बस्नु हुँदैन, सम्बन्धित निकायमा जाने, मैले भनेको चाहिँ त्यो हो। हामी जाउँ सम्बन्धित ठाउँको, जहाँ हामी पुग्नुपर्ने ठाउँ, हामी न्याय माग्न त आखिर हामी अदालतै जानुपर्ने हो नि त, होइन र? अहिले मैले सामाजिक सञ्जालमा मलाई बलात्कार भयो भनेर मैले त्यो अर्को ए आफै सुतेर त भन्यो भने अर्को गाली खाएर मैले थप पीडामाथि थप पीडा मैले किन लिने होइन? म जान्छु, म त्यहाँ लड्छु, न्याय पाएन भने फेरि अर्को स्टेप हो, फेरि त्यो पनि फेरि सार्वजनिक रूपमा को यो बहसको विषय चाहिँ तब बनाउनु पर्छ जब सम्बन्धित ठाउँले पनि तपाईँलाई न्याय दिन सक्दैन। त्यो बेलामा चाहिँ तपाईँ गर्दाखेरि बेटर हुन्छ होला जस्तो लाग्छ। मेरो आफ्नो ओपिनियन हो, यसले कसैलाई अप्ठ्यारो हुन्छ, कसैलाई चाहिँ यसले चित्त दुख्छ भने मलाई माफ गर्नु होला, यो मेरो ओपिनियन हो। पीडित मान्छे पहिला सम्बन्धित निकायमा जाउँ, न्यायालयसम्म पुगौँ, कसले पीडा दिएको त्यसलाई घचिटौँ होइन, र त्यहाँबाट न्याय मिल्यो भनेपछि तपाईँको इमेज पनि हुन्छ, मा पनि मान्छेले त्यति धेरै खेल्न पाउँदैन र पाउनु भएन भने फेरि त्यसलाई सार्वजनिक रूपमा बहस गरौँ। र अर्को कुरा अचेल मैले खुब देखिरहेको छु, निर्मला पन्त जोड्नुहुन्छ, हामीलाई एकदमै यो हुन्छ इनिसा विकको।
इनिसा विक पछिल्लो प्रकरण त अझै निर्मला पन्तदेखि इनिसा विक बलात्कार पछिको हत्या प्रकरणसम्म
हजुर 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 हो, त्यो छ, त्यसको एकदमै ठुलो दुःख छ। तर त्यो दुःखको त्यो अहिलेसम्म उहाँले न्याय किन नपाएको त भन्दाखेरि राजनीतिकरण भएको कारणले गर्दाखेरि त्यति बेला पनि एकदमै एकदम हुनु भएन, राजनीतिकरण हुनै भएन।
अपराधमा राजनीतिकरण हुनु भएन। अब त राजनीतिक हस्तक्षेप नगर्ने भन्नुभएको छ नि अहिले सरकारमा हुनुभएको मन्त्रीहरूले।
निर्मला फेरि नै भइरहेछ, फेरि पनि हुँदैछ। अहिले इनिसा विकको पनि अब हेर्नुहोस् न, पुलिसको प्रतिवेदन हेर्नुहोस्, त्यस पछाडि अब के अरे उनीहरूको के अरे पीडकहरूको बयानहरू हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्, त्यहाँनिर हस्तक्षेप हुने चाहिँ मैले बिल्कुलै देखिरहेको छु। मैले यो चाहिँ सेम निर्मला पन्तकै वाला चाहिँ यो वाला हस्तक्षेप अहिले पनि छ। त्यही त मान्छेहरू, त्यही मैले भने नि, गलत मानसिकताका मान्छेले जस्तै तँलाई न्याय दिलाउँछु भनेर तिम्रो दुःखमाथि खेलेर आफ्नो रोटी सेक्नेहरू धेरै छन् यहाँनिर होइन। त्यसैले घटना घटिसकेपछि पुलिसलाई आफ्नो काम गर्न दिनुहोस्, न्यायालयलाई आफ्नो काम गर्न दिनुहोस्, ती अधिवक्ताहरूलाई आफ्नो तरिकाले काम गर्न दिनुहोस्, पेसेन्स राख्नुहोस्। हर कुरामा चाहिँ जरुरी छैन, हर कुरामा चाहिँ राजनीतिक हस्तक्षेप गर्नु जरुरी छैन, जसले गर्दाखेरि एकतिरको न्याय पाउनुपर्ने केस पनि अर्कोतिर मोडेर अर्कोतिर मोडेर कञ्चनपुरको घटना हुँदा हुँदाखेरि अर्को एकजनाले ज्यान गुमाउनु भएको छ होइन, त्यो राजनीतिकरण भएको कारणले गर्दाखेरि। र अहिलेसम्म पनि राजनीति गर्ने हरेक मान्छेहरूले अब खुल्छ, अब खुल्छ निर्मलाहरूको हत्याको चाहिँ अब खुल्छ, हामी फाइल खोल्छौँ फाइल खोल्छौँ भन्नुहुन्छ। त्यो फाइल त सुन्नु, दोहोरिनु त भएन, आफ्नो ठाउँमा छ।
अब चाहिँ यस्तो नमिठो अतीत दोहोरिनु भएन होइन,
मान्छेलाई चाहिँ फाइल खोल्छौँ भन्दै
तत्काल कारवाही हुनु पर्यो दोषीलाई।
कारबाही हुनको लागि त काम गर्न दिनु परेन भने पुलिसलाई प्रतिवेदन बनाउन दिनु पर्यो, पुलिसहरूले प्रपर काम गरेको छ कि छैन त्यो चिजहरू हेर्नु पर्यो होइन। त्यहाँबाट त्यसको लागि त टाइम लाग्छ नि त, एकैचोटि त त्यो प्रमाणहरू कलेक्ट गर्नेदेखि लिएर हरेक कुराहरू त्यो निकायहरूलाई त काम गर्न दिनु पर्यो नि त।
अहिले त शक्तिशाली सरकार बनेको छ, झन्डै 2/3 मत छ, रवि लामिछानेले त्याग गर्नुभएको छ, बालेन्द्र शाहलाई पार्टीमा भित्र्याएर वरिष्ठ नेता बनाएर प्रधानमन्त्री बनाउनु भएको छ।
हजुर हजुर हजुर।
अब चाहिँ न्याय पाउने आश छ होइन?
अनि मलाई छैन अहिले पनि कस्तो छ भनेपछि हाम्रो काहीँ न काहीँ हाम्रो जिन्दाबाद र मुर्दाबादले चाहिँ जहिले पनि न्याय पन्छिरहेको मैले देखिरहेको छु है। पछिल्लो समयमा पनि न्याय दिने कसले, इन्भेस्टिगेसन गर्ने कसले, पुलिसले होइन, उनीहरूको बारेमा वकालत गर्ने कसले, वकिलहरूले होइन, प्रमाणहरू जुटाउने कसले, अब त्योसँग सम्बन्धित मान्छेहरू अथवा सम्बन्धित निकायहरूले त्यसका प्रमाणहरू जुटाउने होइन, त्यसपछि न्याय दिने कसले, जजले होइन। त्यही होइन कुरा। जब उहाँहरूलाई नै काम गर्न नदिइसकेपछि अदालतले भनेपछि त्यही काम गर्नको लागि पनि हामीले चाहिँ हामीले राजनीतिकरण गरेर हामीले आवाज यसरी बुलन्द गराइदिन्छौँ कि एउटा प्रकृतिको घटनालाई अर्को प्रकृतिबाट लिएर त्यो हुन्छ नि राजनीतिकरण चाहिँ गरिरहेका छौँ।
न्यायको अन्तिम फैसला त अदालतले नै टुङ्ग्याउने हो।
हाम्रो त त्यही हो नि त, निर्दोषले सजाय भोग्नु नपरोस्, दोषी नउम्कियोस्, त्यति होइन। त्यसको लागि पनि अहिले के छ भनेपछि अदालतले पनि सोच्न बाध्य हुन्छ क्या। अदालतले के सोच्न बाध्य हुन्छ भनेपछि मानौ कुनै एउटा भिडमा हामीले जो जसलाई हामीले दोषी ठहराएको छ, कोही दोषी होला कोही कोही नहोला होइन, तर त्यो नहुनु बित्तिकै फेरि अर्को आन्दोलन हुन्छ, फेरि अर्को आन्दोलन हुन्छ, फेरि अर्को मान्छेको ज्यान जान सक्छ, फेरि अर्को क्षति हुनसक्छ। भनिसकेपछि उहाँहरूले पनि त्यो हुन्छ नि त्यो एउटा बाहिरको कुराहरूलाई चाहिँ अब्जर्भ गरेर त्यो एकदमै हामीलाई काम गर्न दिइएको छैन कि, यति कन्फ्युज बनाइएको छ कि राजनीतिकरण र जिन्दाबाद र मुर्दाबादले चाहिँ असलमा चाहिँ न्याय मरिरहेको छ कि।
रवि लामिछानेप्रतिको बुझाइ चाहिँ के छ?
त्यो पनि कामले बताउला नि, पछि काम गरेर देखाएपछि बताउला। अहिलेसम्म त सहकारीको पैसा तिर्नुभयो कि तिर्नु भएको छैन, बिगो कति र कति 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 राख्नुभयो, कति कति करोड बिगो सिगो राखेर तिर्नुभयो होइन अस्ति,
उहाँको मुद्दा अहिले पनि अदालतमा
मुद्दा विचाराधीन छ, धरौटीमा बाहिर हुनुहुन्छ, बिगो तिर्छु भन्ने कुरा पनि गर्नुभएको छ।
उहाँ धरौटीमा बाहिर हुनुहुन्छ, 100 दिनभित्रमा उहाँले सहकारी पीडितलाई न्याय दिने, पैसा फिर्ता दिने भन्नुभएको छ।
न्याय दिने पनि भन्नुभएको छ, त्यो राम्रो कुरा हो। तर पैसा फिर्ता दिँदाखेरि चाहिँ जो जसले ठगेको उसले दिनुपर्छ, नेपाल सरकारको पैसा चाहिँ दिन पाइँदैन। मेरो भनाइ त्यही हो। अब बाँकी चाहिँ उहाँको राम्रो काम हेर्न बाँकी छ, त्यही नै हो मेरो बुझाइ, राम्रो काम हेर्न बाँकी छ। अब त्यो गल्ती त हामीले देखि नै रहेछ, अब त्यसलाई चाहिँ लम्ब्याइराख्नु पनि भएन। एउटा समय परिस्थितिले हुन्छ नि, गर्दाखेरि कस्तो कस्तो कन्डिसनमा के के कारणले गर्नुभयो, वाटएभर जे भए पनि पानी त पर्यो।
तपाईँको लगाई खुवाई होइन, पर्फर्मेन्स स्टेजमा हरेक कुरा चर्चा हुन्छ नि।
चर्चा हुन्छ, हजुर हुन्छ। त्यसले पनि मैले अब नकारात्मक चर्चा पनि हुन्छ, सकारात्मक चर्चा पनि हुन्छ, हजुर,
ड्रेसअपको पनि चर्चा हुन्छ। तपाईँले सोचेरै त्यस्तो गर्नुहुन्छ कि तपाईँको पहिचानै त्यो हो?
पहिचान होइन त्यो, अब मेरो कम्फर्ट जोन हो त्यो, मेरो कम्फर्ट जोन हो त्यो, मेरो पहिचान पनि। जस्तै छोटो लुगा लाउनु ज्योतिको म कुर्ता सुरुवालमा राम्रै देखिरहेको छु होइन र। सो पहिचानको कुराहरू भन्दाखेरि भन्दा पनि मलाई के गर्दाखेरि सजिलो लाग्छ, आफ्नो त्यो कम्फर्ट जोन मात्रै हो।
अब जनता जान्न चाहन्छन्मा जाँदा जाँदै एउटा गीत गाएरै छुट्यौँ।
ओके,
दर्शक श्रोतालाई न्याय दिनु पर्यो।
ओके। मेरो फेरि एकदमै रमाइलो खालको रोमान्टिक हुन्छ नि खालको गीतहरू छन्, थाहा छँदैछ।
रोमान्टिक गीत गाउनु
कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारोमा लाक्क माया काली छौ कि गोरी, ए अध्यारोमा लाक्क माया काली छैन गोरी। Thank you Thank you so much.
ज्योति मगरजी, धन्यवाद।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink, Global IME Bank, सबैका लागि bank.
powered by
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।